30 40 वर्ष एक वनमा रामशरणजीभन्दा पछि पछि म नि हिँडिराखेको वनमा काम गरिराखेको हो, हामीलाई पनि केही अनुभव छ। अब त्यसरी कसरी सुल्झाउनु परार दिने हुनुहुन्छ, उहाँ खन भन्नुहुन्छ, वनले नखन भनेर हामीलाई पत्र दिन्छ। मेयर साहबलाई पनि मैले अस्ति कुरा राखेको त्यही हो, कसरी सुल्झाउने केही सबै। अब मै भने अहिले असो वन ऐनले असारदेखि कार्तिकसम्म प्रवेशद्वार पनि हुँदैन भनेको छ वन ऐनले।
हाम्रो चाहिँ वनको बाटो जताततै खडानी भइरह, हामीले छेकबारै गर्न सकेनौँ हामीले कतिचोटि यहाँ पनि भनिसक्यौँ वन भने के
त्यस भएर अब के गरी सुल्झाउने यो काम सुल्झाउँ, विवादमा जानुभन्दा सुल्झाउँदा राम्रो, परार दिने हुनुहुन्छ। मेरै सल्लाह गर्नुभन्दा भन्दै कुरा त्यसरी उहाँले जबरजस्ती खन्न लाउने अनि रोक्ने त्यस्तो भइरहेको छ। कसरी सुल्झाउने कुरा चाहिँ
त्यो त अब तपाईँले जिल्ला वन र वडा चाहिँ मिलेर गर्ने हो त्यो होइन।
जिल्ला।
त्यसमा चाहिँ अब कस्तो भने मेरो विचारमा वन ऐन 2049 र वन ऐन 2051लाई छोएर काम त्यसको परिधिभित्र बसेर काम गर्ने हो भने वनमा केही पनि गर्न पाइँदैन, बिरुवा रोप्न मात्रै पाइन्छ, काट्न पनि पाइँदैन, त्यहाँ बाटो घाटो खोल्न पनि पाइँदैन, खानेपानीका ट्याङ्कीहरू खोल्न पनि पाइँदैन, बोरिङ गर्न पनि पाइँदैन, कुनै रुखहरू निकाल्न पनि पाइँदैन। अब त्यसलाई चाहिँ कस्तो भने पहिले सर्वप्रथम चाहिँ अब अघि आले सरले भने जस्तो गाउँ मिल्नु पऱ्यो क्या, सबै आफू मिलेर गरिसके पछाडि चाहिँ सबैजना सल्लाह गरेर निष्कर्षमा पुगेर यो गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ गर्ने भन्ने भयो भने र त्यसमा कुनै पनि खबर कसैले उजुर बाजुर गरेन भने अब त्यसमा समस्या भएन, होइन भने त समस्या भइहाल्छ।
बाटो बाटो बन्या बन्ने छ। यति भने बिग्ने बाटो बनाइरहेको
र अब अहिले जस्तै अब खानेपानीका
त्यही
त्यो खानेपानीको हाम्रो अफिस बनाउनुपर्छ समूहको।
यो हामीले आयार्जन मात्र होइन, यो बिरुवा रोप्ने जुन यो प्लानिङ गर्नुभएको छ, आयार्जन मात्र नभइकन चाहिँ एउटा खानेपानीको मुहानहरू संरक्षण र पानीको चाहिँ अलिकति चाहिँ
त्यो खानेपानीको अब बनाए त बिल्डिङ होइन, हाम्रो अफिस दिनुपर्छ हामीलाई भने के
अब
मात्रा बढाउने कार्यलाई पनि यसले राम्रो चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ। र अब आगामी दिनमा गर्दाखेरि चाहिँ यसलाई चाहिँ बिरुवा रोप्ने ठुलो कुरा होइन, बिरुवा त हरेक वर्ष हामीले जिल्ला वन कार्यालयकोमा चाहिँ फ्रीमा बिरुवा पाएका छौँ, फ्रीमा चाहिँ तपाईँको चाहिँ बजेट हालिदिएर चाहिँ हरेक वर्ष बिरुवा रोप्ने पनि राखेका छौँ। त्यो रोपेर मात्रै त्यसको उपलब्धि केही भएको छैन क्या।
छैन छैन,
अब त्यो एक वर्ष बिरुवा आउँछ, त्यसलाई रोप्ने ज्याला पनि दिएको हुन्छ, झार सुधार गर्ने पनि दिएको हुन्छ, एक्ल्याउने पनि दायाँ बायाँ
मेन चाहिँ त्यो बाटो चाहिँ हामीले मेन
बाटो चाहिँ मात्रै भए
अब गोडमेलको पनि सबै दिएको हुन्छ, गरे हुन्छ, तर अर्को वर्ष त त्यो बिरुवा कता हो कता छैन होला, त्यस्तो हुन्छ। त्यो कारण रोप्नु ठुलो कुरा होइन, त्यसलाई संरक्षण सम्वर्धन गर्नु ठुलो कुरा हो।
होइन, त्यो त मेयर साहबले बजेट कुरा गरेर त यही हो।
यसलाई चाहिँ अब यसलाई चाहिँ निरन्तरता होस् क्या, त्यसलाई 5 वर्ष अवधिसम्म त्यो हुर्किँदैन भने त्यो हुर्किँदैन, त्यो 5 वर्ष अवधिसम्म चाहिँ यो नगरपालिकाले चाहिँ रेखदेख गरोस्। यदि चाहिँ अब साँच्चै नै अब वातावरण संरक्षण र आयार्जनमूलकै गर्न चाहिँ यदि तपाईँहरूको चाहिँ ऊ छ भने, योजनासहित आउनुभएको छ भने चाहिँ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनु पर्यो, संरक्षण सम्वर्धन गोडमेल आदि इत्यादि चाहिँ निरन्तरता दिनु पर्यो। होइन भने बिरुवा मात्रै रोप्ने, यति बिरुवा बाँडे, यति उ गरे, यति बिरुवा चाहिँ हामीले रोप्यौँ भनेर फोटो खिचेर चाहिँ फेसबुकमा हालेर र एउटा कार्यक्रम सफल बनाएर केही हुनेवाला होइन। यो त हरेक वर्ष हामीले चाहिँ गरिरहेछौँ, वृक्षारोपण हामीले हरेक वर्ष गरिरहेछौँ, हरेक वर्ष जिल्ला वनको चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ गरिरहेछौँ, 200-500 बिरुवाहरू दिएर गरिरहेछौँ। तर त्यसलाई चाहिँ कस्तो भने संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ गोडमेल हरेक वर्ष, जस्तो त्यो बिरुवा चाहिँ 5 वर्षसम्म उत्पादन दिँदैन भने त्यो हुर्किन 3 वर्ष लाग्छ, 3 वर्षसम्म चाहिँ त्यसको चाहिँ अलिकति गोडमेल आदि इत्यादिको लागि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो कार्यक्रम साह्रै राम्रो हो, यो वृक्षारोपण गर्ने, यो जुन आयमूलक कार्यक्रम गर्ने भन्ने कार्यक्रम चाहिँ साह्रै नै राम्रो हो। तर यसलाई चाहिँ भोलिको दिनमा चाहिँ निरन्तरता दिएर बिरुवा हुर्किने वातावरण हुनु पऱ्यो। रोप्न त हरेक वर्ष हो, हामीले आले सर हामी चाहिँ अब म पनि अब 20 वर्ष भइसक्यो यही फिल्डमा हिँडिरहेको, अब रोपिरहेको छौँ होइन आले सर, हरेक वर्ष रोपिरहेछौँ। तर आय आर्जन दिएर यो हाम्रो सामुदायिक वनले चाहिँ यति कमायो, यति चाहिँ आय आर्जन गर्यो भन्ने चाहिँ मैले सुनेको छैन।
छैन हो।
मैले अघिल्लो 5 वर्ष अगाडि चाहिँ 500 बिरुवा अम्रिसोको लगाएँ। एउटा अम्रिसोले चाहिँ एउटा कुचो बन्छ भने 500वटा लगाएँ भने मैले अब 2 वर्ष पछाडि त 500वटा अम्रिसोबाट त्यसको गाना पनि बेच्न पाउने भए। त्यो बिरुवा एउटा बिरुवाको 50 रुपियाँ पर्छ, अम्रिसोको यो चाहिँ 100 रुपियाँ पर्छ एक मुठाको, त्यसको चाहिँ 5 वर्षपछि क्यालकुलेसन गर्दाखेरि त ओहो यति ए ल भनेर अघि हामीले हिसाब गरेको जस्तै त्यो सम्भवै छैन। त्यो मुख्य कुरा त्यो अम्रिसो कहाँ पुग्यो कहाँ पुग्यो हाम्रो थाहा छैन। मैले एकजनाले मात्रै गरेर हुँदैन, पहिलाको जस्तो चाहिँ तपाईँको मान्छेलाई अहिले चाहिँ जङ्गलमा आश्रित हुनुपर्ने अवस्था पनि छैन, सबलाई अब घर घरमा ग्यास छन् होइन, कसैलाई घाँसपात चाहिँदैन। अहिले हाम्रो वन उपभोग गरिरहेको भनेको जुन काठमाडौँ बाहिरबाट आएका मान्छेहरूले जसले चाहिँ हिउँला आएर चाहिँ जग्गा भाडामा लिएर जसले चाहिँ गाईबस्तु पालिरहेका छन् उनीहरूले उपयोग गरिरहेका छन् हो। त्यो उनीहरू चाहिँ कुन पदमा बसेर काम गर्न सक्ने त उनीहरूको छैन, किनकि यहाँको नभएर। तर वास्तविक चाहिँ फाइदा चाहिँ उनीहरूले लिइरहेको छ। तर हामी चाहिँ कस्तो छौँ भने अब एकदम अब शौकिन भइसक्यौँ क्या, अब कसैले जङ्गलको आश्रित हुनुपर्ने अवस्थै छैन।
होइन,
त्यो आय आर्जन गरेर चाहिँ तपाईँको त्यो लप्सी चाहिँ रोपेर चाहिँ त्यो उत्पादनको 5 वर्ष पछाडि उत्पादन पाउँछु र गर्छु भनेर भन्नुपर्ने अवस्था पनि सायद कसैले नहोला मेरो विचारमा। त्यो हुनाले अब यदि व्यावसायिक रूपमा चाहिँ एउटा समिति नै बनाएर दिगो रूपमा चाहिँ गर्ने, दिगो चाहिँ दिगो उत्पादन गर्नको लागि गर्ने कार्यक्रम सञ्चालन गर्न खोज्नु भएको हो भने त्यो साह्रै राम्रो हो। तर एउटा सामान्य चाहिँ यो जुन वृक्षारोपण कार्यक्रम गर्ने, आयोजनको सम्बन्धी चाहिँ यसो गर्ने भने एक वर्ष कार्यक्रम हो भने चाहिँ यो यसमा चाहिँ म सहमत छैन।
हाम्रो
होइन, यसमा त
सिधै एकदम हाम्रो विषय हो, प्रकाश पारिदिनु भयो भने तपाईँ हाम्रो उद्देश्य नगरपालिकाको उद्देश्यको विषय हो।
अब सुरु भइसक्यो, फेरि उहाँले अलिक बुझ्नु भएन।
होइन, पहिला चाहिँ प्रकाश पार्नु।
म यसमा अलिकति फेरि प्रश्न, मैले प्रश्नै पारेको थिएँ, अलिकति बुझ्नु होला।
भारत
यो बहुवर्षीय योजना हो, पहिले यहाँबाट बुझ्नु पऱ्यो। एकपटक 50 लाख रहेछ, तपाईँले के गर्ने त्यो कार्ययोजना प्रस्तुत भइसकेपछि एकचोटि दिएर फेरि अर्कोचोटि नदिने भनेको त्यो अहिले तपाईँ जिल्ला वन कार्यालयले वृक्षारोपण गरेको त्यो होइन। बहुवर्षीय योजनामा त्यो लक्ष्य पुरा नभएसम्म त्यो काम गरिन्छ। त्यो चाहिँ नगरपालिकाको सिट नै त्यो खालि दिँदैन, त्यो एउटा कार्यविधि बनाएको त्यो हुन्छ। त्यो वन समितिले वनको बिरुवा घट्यो भने पैसा पनि घट्यो। त्यहाँ अर्को साल 500 बिरुवा रोप्न लानु भएको थियो, अहिले तपाईँले 1 लाख लानुभयो, अब अर्को साल 200 बोट झऱ्यो भने त फेरि पैसा पनि त्यो लागत खर्च पनि घट्यो नि त। यो चाहिँ अनुगमन गरेर बोट गनेरै त्यो चाहिँ समितिले त्यो गर्ने प्रक्रिया हो भन्ने मलाई लाग्छ। धेरै कुराको त्यो कुरा उठेको छ। जस्तो अहिले उहाँ अलिकति यसो जवाफ दिइहाल्नु है, फेरि मलाई सहयोग हुन्छ, फेरि प्रश्न नउठ्ला भन्न खोजेको मैले। हामीले यो वन वृक्षारोपण भनेको होइन, यो वृक्षारोपण होइन, यो आयमूलक व्यवसाय हो, व्यवसायमूलक काम गर्नुहोस् भन्न खोजेको छ। हामीले चाहिँ त्यो वृक्षारोपण गर्नुहोस् अनि त्यो हरियाली गर्नुहोस्, हरियाली त त्यतिकै भएको छ, अहिले तपाईँले गर्नु भएको छ, के गर्ने भनेर हरियाली गर्न वृक्षारोपण गर्नको तरिका विधि भर्खरै भर्खर हजुरले गरिरहनु भएको छ, थप वृक्षारोपण गरिरहनु भएको छ। अहिले जङ्गलमा त चितुवा आउने भइसकेको छ, अहिले राम्रो छ इन्कम। तर अब चाहिँ हामी यसलाई व्यवसायमूलकमा लानुहोस्, आयमूलकमा जानुहोस् अनि व्यवसायमूलकमा जाने हो। तपाईँ समूहगत जाँदाखेरि राम्रो हुन्छ भनेर वन उपभोग समितिको लागि बढी जोड दिन खोजेको। अहिले कुरा उठेको थियो एकै ठाउँमा झन् राम्रो भने 50 लाख छ, एउटा पकेट एरिया बनाउनु न, आज नौसीको पकेट एरिया जङ्गल छ भने पनि त्यसमा पुरै दारुहरू गर्दा उदाहरण पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो आफ्नो आफ्नो ठाउँमा त्यो पनि छलफल गरौँ। आज हामीले गर्न लागेको कारण के भन्दाखेरि के गर्दा हुन्छ, आफ्नो वन समितिमा छलफल गर्नुहोस्, मिटिङ बस्नुहोस्, वडा पनि राख्नुहोस्, जनप्रतिनिधि चाहियो फेरि त्यहाँ अनि अनुगमन गर्ने, जनप्रति, महिला समूह, अरू त्यहाँ के हुन्छ नि क्लब सङ्घ संस्थाहरू, महिला समूहले काम गरेको अरू विकास समूहहरू नि तपाईँको टोलमा, त्यसलाई पनि राख्नुहोस्। अनि वन समिति भनेर तपाईँ त 11जना कमिटी अथवा 50जना कमिटी त पक्कै हुँदैन, त्यो उपभोग गर्दा तिनीहरूको सयौँजना अरू पनि होला, त्यो साधारण सदस्य हुन्छ नि जो, तिनीहरूलाई पनि राख्नुहोस्। ल हामीलाई यस्तो छ, आयमूलक काम गर्न लागेको छ, के गर्ने भन्ने। अहिले यहाँहरूलाई मैले भन्न खोजेको वनसँग सम्बन्धित आयमूलक गुजाराको लागि त यो योजना भयो, त्यो बाहेक अरू पनि गर्न हामी नगरपालिका अरू पनि हामी व्यवस्थापन गर्दैछौँ, गर्न लागेका छौँ। त्यो चाहिँ अब त्यसमा पनि तपाईँ चाहिँ त्यहाँ संलग्न हुनुहोस् भन्न खोजेको के। जस्तो तपाईँहरूलाई यहाँ भन्न खोजेको छ, जस्तो धार्मिक पर्यटन क्षेत्रको पार्कहरू सुधार गर्ने कार्यक्रम, कुनै ठाउँ पार्क बनाउनु भने त्यहाँ पैसा राखिदिएको छ होइन, त समिति मार्फत छलफल, तपाईँ मार्फत चाहिँ विशेष समिति मार्फत तपाईँ त्यहाँ छलफल गर्नु, हामी यस्तो भयो भने राम्रो, यो पार्क यहाँनिर बनाउन सक्यो भने, यो चाहिँ यहाँ ट्रेकिङ बनाउन सक्यो भने साइकल ट्रेलको मार्ग भनेर हामीले यहाँ 50 लाख राखेको छौँ। साइकल ट्रेल बनाउन सक्छ नि, यहाँ चम्पादेखि के अरे मचिगाउँदेखि साइकल ट्रेल त बनाइरहेको छौँ हामीले, त्यसलाई सुधार गरेर त्यहाँ नै पर्यटक हुन्छ, पर्यटकको रूपमा त्यहाँ ठाउँ ठाउँमा सेडहरू बनाएर त्यहाँ पनि आम्दानी गर्न सकिन्छ। के गर्न सकिन्छ त्यो बारेमा छलफल गर्नु। त्यसको पैसा बजेट छुट्टै हो फेरि, यो यसमा परेन। अहिले हामीले ऐतिहासिक गुफा चन्द्रागिरी भन्ज्याङमा ऐतिहासिक गुफा 10 लाख राखेको उत्खनन गरौँ न होइन, त्यो जङ्गलसम्म गुफा भयो भने त त्यो गुफामा आउने पर्यटकहरू पनि त्यहाँ त त्यहाँको आर्थिक आय त बढ्छ नि होइन, गुफा उत्खनन गर्ने। त्यस्तै गरेर पर्यटन विकासमा पकाउनलाई फेरि पाएछ के गर्न सक्ला, त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँलाई जानकारी पनि दिन खोजेको यसमा। त्यसपछि अरू कामहरू गर्नु जस्तो तपाईँ यहाँ म अलिक कुरा भन्दा जस्तो अहिले विकास धेरै उठ्यो भने मैले यो कुरा भन्न खोजेको यहाँ वनसँग सम्बन्धित कुरा होइन, यहाँ वनसँग अर्कै आएको छ, यहाँ तपाईँ अलिक पछाडि यहाँ त यो के अरे यो पार्क निर्माण, पिकनिक स्थलको कुरा पनि उठेको छ, हाइकिङको कुरा पनि उठेको छ होइन, हाइकिङ कुरा उठेको छ। जस्तो हाइकिङ जस्तो गर्न अहिले हामीले चाहिँ अस्ति भर्खर चन्द्रागिरी भन्ज्याङमा 2 करोड कति खर्च गरेर हाइकिङको बाटो निर्माण गऱ्यौँ होइन। हाइकिङ कुरा पनि जस्तो तपाईँको 2 नम्बर वडामा पनि एउटा हाइकिङको बाटो पनि भएको छ, त्यस्तै हाइकिङ टुरहरू पनि अरू के हुनसक्छ त्यो पनि हामी गर्न सक्छौँ। त्यस कारणले अरू के अरू जस्तो तपाईँ उदाहरण दिउँ, अब मौलिक सिपमा आधारित तपाईँले व्यवसाय गरेर त्योबाट पनि तपाईँको आय आर्जन गर्न सक्नुहुन्छ, खालि यो वनको मात्रै कुरा होइन, अर्को पनि गर्न सक्नुहुन्छ, त्यसलाई पनि हामी अनुदान दिन लागेका छौँ। कृषि पशु व्यवसाय लगायत अरूमा रोजगारमूलक ब्याज अनुदान पनि दिन्छौँ, काम गर्न पैसा पुग्ने हामी ब्याज अनुदान पनि हाल्छौँ। तपाईँ न्यूनतम ब्याज दरमा हामी त्यो पनि दिन्छौँ तपाईँलाई लघु वित्त कार्यक्रम मार्फत। हामी तपाईँलाई अर्को पनि मेरो पालको मार्फत अरू कार्यक्रम पनि हामी पछि लान लागेका छौँ। त्यसकारण तपाईँ वनसँग सम्बन्धित, वन बजारसँग सम्बन्धित बाहेक अरू पनि तपाईँले गर्नु जस्तो ब्रिकेट गर्नु भने त्यो कुरा हो। मैले ब्रिकेटसँग जोड्न खोजेको, जस्तो ब्रिकेट उत्पादन भयो भने त ब्रिकेटलाई मेसिन ल्याएको छौँ हामीले, अनि तपाईँ अरू गर्न सक्नुहुन्छ, त्यो के के हुन्छ त्यहाँ पनि गर्नुहुन्छ। त्यस्तै गरी यो आयुर्वेदमा पनि हामीले हालिदिएको छौँ पैसा।
आयुर्वेदिक वनस्पति उत्पादन गर्नलाई चाहिँ आयुर्वेद भनेको अब घिउकुमारी, पुदिना, तुलसी के के हुन्छ नि त्यसमा आएर के पनि उत्पादन गर्न बजेट राखेको छ।
हामीले पर्यटन अभिवृद्धि गर्ने र वातावरणीय विकासका लागि आवश्यक विकासका स्वदेश तथा विदेश रूपमा स्थानीय रूपमा नयाँ रोजगारको सिर्जना गर्ने भएको दुवै माध्यमबाट हुन्छ।
हामीले वनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित भएर आय अर्जन गर्नु पऱ्यो भन्नु खोजेको। पर्यटन क्षेत्रका होमस्टे स्थापना गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँ वनस्पतिका साथीहरू हाम्रो माथिल्लोतिर जङ्गलमा पसिने धाङाइती, आक्सी, नेवारी बस्तीहरूमा हामी होमस्टे पनि गर्न सक्छौँ, ताकि वनस्पति पनि भन्नु खोजेको यसमा।
यहाँको नगरपालिकाबाट
त्यही यी कुराहरू मार्फत तपाईँहरूले चाहिँ काम गर्नुहोस् भन्नु खोजेको।
पठाउँछ होइन, त्यो पठाउँछ
अब त्यस्तै आयुर्वेदिक वनस्पति उत्पादन गर्न पनि हामीले पैसा राखिदिएका छौँ।
स्कुलबाट पठाउनु।
जडीबुटी अब सङ्कलन गर्ने, अध्ययन सङ्कलन गर्ने, जडीबुटी सामग्री प्रबन्धन गर्नेलाई पनि हामीले पैसा राखिदिएको छौँ। त्यो वनस्पति उत्पादन गर्नलाई होइन, त्यस्ता कामहरू पनि गरेर हुन्छ। त्यसमा पनि आय अर्जन गर्न सकिन्छ। घिउकुमारी सबै घरमा घिउकुमारी उत्पादन गऱ्यो भने घिउकुमारी पनि आम्दानी हुन्छ होइन, त्यसले पनि तपाईँ आयुर्वेदिक रूपमा पनि लाग्छ। सबैले तुलसीको बोट रोप्नुहोस् त, सबैले घर घरमा आफ्नो गमलामा रोप्यो भने 1 किलोको 300 रुपियाँ त्यही के भन्छ त्यो वैद्य खानलाई किनिदिन्छ नि, होइन। उदाहरण दिएँ मैले त्यो भन्नु। हामी आय आर्जनतिर ध्यान दिनु पऱ्यो भनेर हामी यो कुरा राख्नु खोजेको। किनभने तपाईँलाई अहिले जुन यो अहिले चाहिँ 50 लाख रुपियाँ पैसा चाहिँ वनसँग सन्दर्भित वनका आय आर्जन गर्न सक्ने कृषिमूलक जुन कामहरूमा हामी जान खोजिरहेका छौँ, त्यसमा जस्तो यहाँले एउटा खाका दिनुभएको छ होइन, जस्तो चाहिँ यति लाग्छ भनेर अनुमान त्यो यकिन भएर फेरि छलफल गरौँ, त्यसलाई हामी चाहिँ यहाँ छलफल गर्छौँ होइन। यहाँले हरित उद्योगहरू, वन पैदावारको उद्योगहरू नवीकरणको पनि सहयोग गर्ने कुरामा हामी त्यसमा पनि सहयोग गर्छौँ। तपाईँलाई नवीकरण गर्नु भएको छैन धेरै वन सुरक्षा समितिले कसरी नवीकरण गर्ने त्यो प्रक्रियाहरू पनि तपाईँ आउनु होला। अब आम्दानी नभएको निस्किनु भएको त हो, आम्दानी हुन थालेपछि निस्किनु हुँदैन कि हामी आम्दानी गरौँ धेरै कुराबाट। जस्तो ब्रिकेट बनाउनु चाहिँ मैले दीर्घकालीन त नहोला, अस्ति मैले भन्छु अब चाहिँ भोलि चाहिँ यो वनमारा पायो भने के गर्ने भन्नुहुन्छ होइन, अरू वनस्पति पनि त्यहाँ सङ्कलन गर्ने काम छैन। ब्रिकेटलाई हामी बढी जोड दिएर त्यहाँ सामान्य व्यवसाय उद्योगै गर्न सक्यो भने त अरू त्यो झारपातहरूलाई पनि लिएर ल्याउन सक्ने वातावरण हुन्छ नि। अरू झारपात अहिले वनमारा भएर पो छोइ भएको छ, अरू झारपात ल्याउन हामी सहयोग गर्छौँ र झारपात ल्याउँदा यति सहयोग भयो, त्यो समिति चाहिँ हामी पैसा दिन सक्छौँ। त्यो यो लघु के भन्छ यो मौलिक सिपको आधारित क्रियाकलापहरूमा। त्यस्तै गरी रासायनिक मल नपाल्ने त्यसलाई प्राङ्गारिक मल लान सक्छौँ होइन। ल तपाईँ प्राङ्गारिक मल उद्योग गर्नुहोस्, ल त्यहाँ मल खाल्डो बनाएर चाहिँ जङ्गलको त्यो पत्थरलाई चाहिँ प्राङ्गारिक मल बनाउने प्रयास गर्नु। त्यो चाहिँ नगरपालिकाले फोहोर मैला व्यवस्थापनमा पैसै राखिदिएको छ होइन, त्योतिर जान सकिन्छ। के गर्न सकिन्छ तपाईँलाई भन्नु खोजेको मैले कुरा। त्यसै हजुरले भन्नुभएको छ यो एकैपछि धेरै तालिम लिनु भएको छ नि, त्यो हामीले रोक्न सकिँदैन। अहिले जसले उद्योग गर्छ, जसले व्यवसाय गर्छ त्यसलाई मात्रै पैसा दियो, तपाईँले पैसा दियो भने वृक्षारोपण गर्नुहोस् है, नभन तपाईँलाई बोनस हामी पैसा बाँड्ने होइन। जसले गर्नुहुन्छ राम्रोसँग प्रचार गर्नुहुन्छ गर्छ त्यसलाई मात्रै दिने हो। त्यो भन्नु जस्तो अहिले हाम्रो जङ्गलभित्रको मौलिकै वनस्पति छ, न्युरो छ, च्याउ छ होइन, अरू त्यो के भन्छ त्यो तामा आउँछ नि त, निगालो होला होइन, तामा आउँछ जङ्गली तामा छ होइन, अनि के अरे पुदिनाहरू होला जङ्गलतिर, हामी पहिले पहिले त्यहाँबाट ल्याउँथ्यौँ के के खानेकुरा होइन, त्यो छ। त्यो मात्रै हो र त्यो बुकीमा राख्ने झार हुन्छ नि, कति रुपियाँ पाउँछ हेर्नुहोस् त, पानी औँलाको झार हेर्नुहोस् त, एउटा यसो पात राखेको छ फुलमा कति पैसा 300 रुपियाँ बेच्छ त्यहाँ होइन, 200 रुपियाँमा बुकी त हामी किन्नै पाउँदैन, 300 रुपियाँमा फेरि बुकी नै छैन।
ऊ पनि पाउँदो रहेछ नि धनियाँ, वन धनियाँ है, वन धनियाँ
त्यो बुकीमा राख्ने के भन्छ त्यसलाई, त्यो न्युरो जस्तो हुन्छ नि चार पात अमला पानी औँला।
अमलाको पात।
त्यसपछि तपाईँको चाहिँ त्यो झ्याउ, झ्याउ त्यसलाई हामी झ्याउ भन्छ, झ्याउै भन्छ होइन, झ्याउ भन्छ अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ अरू के, म विभिन्न उदाहरण दिएँ मैले, त्यसो व्याख्या नगरौँ। त्यो पनि आम्दानी स्रोत होइन र, त्यो सङ्कलन गर्नुहोस्, बिक्री गर्नुहोस्, त्यसलाई हामी पनि सपोर्ट गर्छौँ। ल तपाईँहरू सबैजना न्युरो व्यवस्थापन गरेर म चाहिँ मौलिक सिप अहिले चाहिँ हामी बजार बिक्री केन्द्र खोलिरहेको छौँ, नगरपालिका तिनवटा खोलिसक्यो, अर्को पनि खोल्दैछौँ, र त्यहाँ ल्याएर बिक्री गर्नुहोस्। न्युरो ल्याएर बेच्नु न सबै ठाउँमा, जङ्गलमा किनेर चाहिँ काठमाडौँ के किन्ने होइन, त्यो तपाईँले चाहिँ त्यो फुलमा राख्ने चाहिँ त्यो अब अमलाको त्यो पात जस्तो त्यहाँ राख्नुहोस्, पानी आउला, त्यो त्यहाँ बिक्री हुन्छ। त्यो चाहिँ बिक्री गर्ने वातावरण के गर्ने त्यो हामी गरिदिन्छौँ भन्नु खोजेको मतलब कि त्यस्तो चाहिँ पनि जानुहोस् भन्नु खोजेको। उहाँले ल्याउनु भएको कुरा राम्रो छ। क्षेत्रफलको अनुसार बिरुवा त हामीले विज्ञ भएर हजुर आफै त्यस्तो लामो समय काम गर्यो, कुन बिरुवालाई कति स्क्वायर फिट चाहिन्छ होइन, जस्तो लौसीलाई बढी चाहिन्छ, अब त्यही अनुसार तपाईँलाई अरूलाई कम, कागतीलाई कम पैसा दिनु होला होइन, त्यो चाहिँ तपाईँलाई अध्ययन गरेर तपाईँले त्यो पनि ल्याउनुहोस् भन्नु खोजेको। चेतनामूलक कार्यक्रम गर्नु पऱ्यो हो, त्यसमा त उपेन्द्र साहब हुनुहुन्छ, यहाँ तपाईँ समितिको साथीहरू हुनुहुन्छ, उहाँले तालिम राख्नुहुन्छ, एउटा भेला राख्नुहुन्छ। अहिले त खालि तपाईँलाई मैले एउटा मिटिङ मात्रै राखिदिएको, यस विषयमा चाहिँ के गर्ने, कुन अब लौसी भनेपछि अब लौसीको रूपमा फेरि त्यो क्षेत्रमा तालिम चाहियो नि त फेरि होइन, के गर्ने कसो गर्ने, के के गर्ने हो, तपाईँले आफै विभिन्न तालिम लिनुभएको छ, त्यो तालिम तपाईँले जान सक्नुहुन्छ। अब त्यसमाथि अब यो के भन्छ हेरालुको कुराहरू के के कुराहरू पनि उठेको छ, त्यसलाई तपाईँलाई बहुवर्षीय भनेको कारण त्यही त हो। एउटा बिरुवा रोप्यो, त्यहाँ अहिले जति वनको कार्यक्रम छ नि त्यो एक वर्ष आयो बिरुवा रोप्यो त्यसपछि छोड्यो, त्यो होइन। हामी त्यो तपाईँको समितिमा आफूलाई चाहिँ बहुवर्षीय योजनामा हरेक साल तपाईँलाई यहाँ यो पैसा बजेटमा राख्दै जान्छौँ। कति लागत छ कुन वर्षमा अथवा कुन महिनामा अथवा कुन शीर्षकमा पैसा दिने, एकपटक रोप्न र गाड्नमा के अरे खाल्डो खन्न बिरुवा किन्नमा, अर्कोपटक यति लाग्ने, उहाँले हिसाब दिएको छ, त्यसपछि के लाग्ने हो, त्यसपछि के लाग्ने हो, त्यो गर्नुहोस्। जहाँसम्म हेरालुको कुरा छ त्यो त तपाईँहरू आफै परिचालन भए पनि भयो नि त, आफै हेर्दा मध्येबाट बस्नु त्यहाँ त होइन, त्यहाँ पनि कमसेकम 2-4 हजार 5 हजार मासिक आम्दानी गर्न सक्ने रोजगार सिर्जना भयो नि त होइन, सम्झौता त्यो पनि गर्न सक्छ भन्ने लाग्छ। एकै ठाउँमा राखे पनि हुन्छ भन्नुभएको छ, किन ल्याउनु भएको छ, समन्वय गर्नुपर्छ है भन्ने कुरा आएको छ। किनभने विकास निर्माण गर्दाखेरि वडा अध्यक्षहरू तपाईँ त्यहाँ जानु पर्यो। अब यो कार्यक्रमले अब तपाईँ वडामा मिटिङ गर्नुहुन्छ नि त, वडाको जनप्रतिनिधि बोलाउनुहुन्छ नि, तपाईँ त्यहाँ वडा अध्यक्ष जनप्रतिनिधिलाई भनिदिनु पर्यो कि अब योजनाहरू वन जङ्गलमा वनमा काम गर्दाखेरि चाहिँ वन समितिसँग पनि समन्वय गरिदिनुहोस् है, यस्तो गर्दाखेरि भोलि त्यो समस्या आउन सक्छ है। अहिले त हाम्रो इन्ट्रेक्सनै भएन नि त, छलफलै भएन नि। अब यो कार्यक्रम लिएर तपाईँ त्यहाँ पनि समन्वय हुनसक्छ, किन जनप्रतिनिधि र वन समूहता समिति समन्वय भयो भने अरू काममा पनि सहजता आउँछ भन्ने मलाई लाग्छ। यो कुरा छ। अब स्थानीयभन्दा बाहिरको त अब स्वाभाविक हो, अब वन त प्रयोग गर्ने बाहिरकै छ होइन, तैँले अब स्थानीयहरूले पनि के रोजगार छ, ल बाहिरकोले काम गरेछ भने पनि यहाँ कर तिर्ने, उद्योग खोल्ने, रोजगार छ ती त हुन्छ नि होइन, त्यहाँदेखि ती कामहरू पनि हुनसक्छ। यी कुराहरू जुन उठेको छ मैले एकदम राम्रो छ। अब अरू यति कुरा मैले क्लियर गरिसकेँ, अरू थप कुराहरू के छ यहाँहरू बताउन सक्छ। यी कुराहरू चाहिँ तपाईँले गरिदिनु होला। ल
चन्द्रावती नगरपालिका वडा नम्बर 15, मेरो नाम मिरा थापा, अब वडा के अरे वनको अध्यक्ष होइन। अब मेरो चाहिँ सानो वन छ, हजुरलाई थाहा छ त्यो बिजनेक मिरीको होइन। त्यसको त्यो संरक्षणै भएन कि तारबार छैन, सानो वन छ। हामीले त फलफुल उहिले लगाएको, फलफुल लौसी लगाएको छ, हल्लाबेत लगाएको छ, सबै लगाएको छ, तर चोरे खाइदिएपछि के काम लाग्यो त्यो फलफुल होइन। अब टिमुर लगाएको बाख्रा लगेर तारमा बाँधिदिन्छन्, कति कराउने कति सतुर हुने। अब सबैजना गएर त्यो टिमुरको बोटै ओखलेर लाने, टिमुर जम्मै त्यो पाखा सबै 4-5वटा छोडिदिने। अब हेरालु भएन भने त एकदमै अप्ठ्यारो हुँदो रहेछ। एउटा हेरालु भयो भने हजुरको बरु त्यसलाई सफा सुग्घर गरौँला, बिरुवा पनि संरक्षण गरौँला, सानो वन छ होइन। तर एउटा हेरालु र त्यो वन संरक्षण तारबार लगाइदिन पाएदेखि चाहिँ एकदमै हुन्थ्यो हाम्रो चाहिँ।
त्यो तपाईँको पर्यटक क्षेत्र पनि हो त्यो।
हजुर।
बिजनेक बजारमा आउँदाखेरि वन विभागका आउँदो रहेछन् होइन, त्यसलाई चाहिँ पर्यटक क्षेत्रमा विकास गर्नुपर्छ लाग्छ मलाई।
हजुर।
हामी अस्ति सल्लाह पनि गरिरहेको छौँ।
हजुर, त्यति गर्न पायो भने चाहिँ हाम्रो फलफुलै लगाए पनि जे लगाए पनि संरक्षण हुन्थ्यो। माथिबाट पनि हजुरले देखाएको अब बार भयो होइन, बाटोमा पनि लगाइदिएको छ। अब तल पनि त्यो जाली राखेर अलिकति हजुर
खलासी छेउमा
यता तलबाट चाहिँ धेरै जग्गा तानिसक्यो बाटो।
यता बाटो बनायो नि तलबाट तानिसके, बाटो फेरि बनाउनु लाए होइन।
अहिले दुईवटा ट्रक जाने बाटो बनाएको छ।
अब त्यहाँ नि झगडा गऱ्यौँ, अब झगडा गरेर कति सतुर कमाउने। अब यहाँ साथीभाइले भने पनि सुनिरहेको छ होइन।
त्यो सानो बाटो थियो, त्यो यता वनमा खारेर बाटो
अब
त्यो क्रियापुत्री भवनबाट
ठुलो बनाएको छ।
हजुर हजुर हजुर, मुनि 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 बाटो खोले, त्यहाँ
हजुर, किरापुत्री भवन मुनि,
मुनि बाटो खोल्ने
पनि कति झगडा डोजरै ल्याएको थियो, त्यो ल्याउन दिएनौँ हामीले होइन। अब बाटो नै खोलिसके।
तर बाटो ठुलो बनाइसकेको छ।
अब त्यसलाई हामीले कसरी संरक्षण गर्नु पऱ्यो भने यति यति त्यो पर्खाल लाएर जाली राखिदिनु पायो भने बाख्रा नछिरोस्, कोही नछिरुन्, त्यो छिरेन भने चाहिँ त्यहाँ संरक्षण हुन्छ। त्यहाँ बोट बिरुवा रोपेको जे होस् त्यहाँ अडिन्छ भनौँ न, चोर्दैनन् होइन। अब त्यो टिपेर खाएनन् भने त हामीलाई आय आर्जन हुन्छ। हामीले आय आर्जनकै लागि लौसीको बोट, हल्लाबेतको बोट, कागतीको बोट सबै रोपेको छ, फली पनि सकेको छ हाम्रो। हामीले अहिलेसम्म लौसी टिप्न सकेको छैन, हेर्ताकै छैन, सबै चोरे, फली पनि छैन, बारबेरै भएन, हाम्रो संरक्षणै भएन।
त्यहाँ के अरे बारबेर भएन, बारबेर नभएपछि तर सानो ठाउँ छ, बिरुवा त धेरै चाहिँदैन अब।
हजुर त्यो तारको बार पनि लगाएको हो, वडाबाट अलिकति बजेट छुट्याएर दिएको थियो, अनि तारको बार पनि लगाएको हो। तारको बार कस्तो भयो नि, यसरी तान्ने नि छिर्ने मान्छे
लाटो भएकोले त्यो बाटो छिर्छन् छिर्छन्।
फाटाइदिने।
फटाइदिने, अनि त्यस्तो भयो हाम्रो।
सिसी क्यामेरा राखेर हेर्नुपर्छ कि क्या हो?
त्यहाँ एउटा ठाडो बाटो खने क्या तिनीहरूले, यस्तो तल ठाडो बाटो, त्यो बाटोको आवश्यकै थिएन क्या त्यहाँ।
ठाडो बाटो खनी अब सबै। अब हजुरको माथिबाट पनि बाटो छ, हजुरलाई थाहा छ, अब तलतिरबाट पनि बाटो भयो के।
फेरि ठाडो पनि बाटो बनाएको छ।
अनि धेरै चोर्ने, अनि जे पनि चोर्ने।
बिरुवा हाम्रो धेरै ओखल्ने क्या त्यहाँ,
अनि फेरि त्यही माथि अब यहाँ अहिले यहाँ साथीभाइले भन्नुभयो, अब बाहिरको मान्छे आएर टहरो बनाउने, बाख्रा पाल्ने, पाठोभित्र छिर्दै कति बार्ने, अब त्यो
त्यो बाटो पनि बन्द गर्नुपर्छ।
अब
सबै भाडामा लगाएको छ जग्गा,
तारबारले मात्र
तारबार होइन, जाली लगाउनु,
जाली लगाउनु पाइयो भने चाहिँ पाठा छिर्दैन।
जाली लगाउनु पर्यो। हजुर, तारबारले त काम गर्दैन।
जाली भन्नाले तपाईँहरू हुर्काउनु भएछ राम्रो होइन, अहिले पाले भए राम्रो, नभए उपसमिति तपाईँहरूले हाम्रो सामुदायिक वनले उपसमिति गठन गरेर महिलाहरूलाई त्यो
मसिन जाली।
हजुर
आय आर्जनको कति के अरे पर्सेन्ट, अब 75% 70% त्यही समितिलाई दिने, अलिकति केही पर्सेन्ट अब हाम्रो के अरे समिति सामुदायिक वनलाई दिने गरी
हजुर,
अब यसलाई अलिअलि
उपसमिति एउटा गठन गरेर
होइन हाम्रो यस्तो छ अहिले त।
मैले एउटा सुझाव दिइहाल्नु पर्ने, एउटा सुझाव चाहिँ हाम्रो गणेश के अरे गणदेवी वनदेवीको हो,
आज भर्खर आइदिएको थियो
आइसक्नु भएको थियो। उहाँहरूको चाहिँ त्यो पहिला नै वृक्षारोपण गरेर लप्सीको त्यो वृक्षारोपण गर्नुभएको छ गणदेवी वनदेवीको। त्यहाँ चाहिँ मैले मेरो सुझाव चाहिँ के छ भन्नलाई भनेदेखि त्यहाँ अर्को बिरुवा दिने होइन। अहिले चाहिँ त्यहाँ एउटा सानो उसको जस्ताको टहरा जस्तो बनाउने, त्यसलाई संरक्षण गर्न लाउने, त्यो फलिसकेपछि त्यो त्यहाँ हेर्नेले कति लिन्छ लियोस्, वनले कति लिन्छ लियोस्, त्यसलाई चाहिँ फलाउने भनौँ न त्यो बचाउने कामहरू चाहिँ गर्नु पऱ्यो। त्यो जो बस्छ त्यहाँ सकभर त्यहीँ गाउँकै मान्छे होस् नभए बाहिरको मान्छे ल्याएर भए पनि ल कोठावाला चाहिँदैन भनेपछि उनीहरूले त्यहाँ राम्रोसँग हेर्छ।
यो पनि सोच आएको,
त्यसरी त्यो एउटा हुर्किसकेको बिरुवा छ हो।
संरक्षण गरेको
अनि अर्को चाँपको बिरुवा छ होइन, चाँपको बिरुवा छ, त्यो चाँपको बिरुवालाई कसै गरी हो त्यसलाई पनि जोगाउँ।
चाँपको चाहिँ
त्यो त के भन्दाखेरि अब प्रतिबन्धित रुख हो
होइन। म मेरो दुईवटा कुरा राख्छु सबैलाई नमस्कार।
सबैभन्दा एउटा हेरालु चाहिँ इम्पोर्टेन्टै छ क्या।
कसैलाई त्यो खाँचो चाहियो भने जाने रुख काटेर
एकछिन यहाँ एकछिन कुरा
सबैलाई नमस्कार। म 8 नम्बर वडाको वडा
होइन कि अब मान्छे नभएपछि त अब सबै त बिजी हुन्छ।
हाम्रो चन्द्रागिरी नगरपालिकाले वनमा अहिले मैले बुझेअनुसार, मैले त गलत पनि हुनसक्छ, वन समिति मान्छे सबै गोठालो मात्र जस्तो देख्छ क्या, जुनलाई हामीले उपयोग गर्न सकेनौँ त्यसलाई त्यसको पर्यावरण नबिग्रिने गरी उपयोग गर्न सकेनौँ भने त्यो गोठालो मात्र बसेर मैले देखेँ एउटा सानो सानो रुख पनि हामीलाई अहिले यहाँ भाइले भने जस्तै हामीलाई त्यो वन अहिले आवश्यक प्रत्यक्ष रूपमा नभए पनि हामीले आय अर्जनसँग किन जोड्न पऱ्यो भने हामीले अधिकांश देखाएको छ। अहिले तपाईँको नेपालको डाटाले के भन्छ भने काठमाडौँ उपत्यकामा बस्ने मान्छे 80% मान्छे डिप्रेसन छ भन्छ कि। त्यो डिप्रेसनको लेभल ममा पनि छ, त्यो कति पर्सेन्ट भन्ने मात्र फरक हो। त्यसलाई के गर्ने हो, समूहमा बसिसकेपछि आय अर्जनसँग मात्र जोडेर हामी रिफ्रेस हुनलाई हजारौँ रुपियाँ खर्च गरेर जान्छौँ नि बाहिर। त्यहाँमाथि मानव जीवन, यो जीवन भनेको कर्म गर्न आएको क्या, हामी सम्पन्न छौँ भनेर कोठामा बस्ने त होइन नि। जस्तो हिजो हामीलाई चाहिँ हाम्रो बाउ बाजेले चाहिँ केही छोडेर जानुभयो, आज हामी चाहिँ हामीले पनि समाजलाई केही भोलि जाँदाखेरि छोडेर जानुपर्छ। त्यसको कारणले चाहिँ हामीले चाहिँ यसलाई जे जे चाहिँ भइरहेछ यसलाई चाहिँ नयाँ गरेर जाउँ। त्यसको लागि चाहिँ के हुनसक्छ, मेयर साहबले भन्नुभयो लप्सीभन्दा बेटर पनि हुनसक्छ, हामीले रिसर्च गरौँ होइन। त्यसलाई चाहिँ त्यसको लागि अहिले भएको वनमा वृक्षारोपण गर्नेले त्यसले काहीँ पनि त्यो मैले त्यो औचित्य देखाएको छैन। त्यसलाई हामीले जस्तो अहिले 29को बोट 40 वर्ष भइसक्यो, अब 45 वर्ष भएपछि त्यो ढोड बराबर हुन्छ, भित्र धोत्रो परिसक्यो होइन। हामी लाखौँ लाखको विदेशबाट चाहिँ अहिले चाहिँ के भन्छ त्यो हिनिस्टा लिएर आइरहेको छ होइन। त्यसलाई हामीले युज गर्न सक्छौँ त। यो हामीले हेरेर यो त हामीले जोगायो होइन नि त, हामीलाई आवश्यकता नभएर जोग्यो हो नि त। हिजो म सानो हुँदाखेरि नाङ्गै डाँडा थियो होइन, दाउरा पनि त्यही, पत्थर पनि त्यही, सबै कुरा गर्ने त्यही भएर रुखै पाउँथेन, जरा खोज्न जान्थेँ माथि 8 नम्बर 9 नम्बर 10 नम्बरसम्म। भनेपछि यो हामीलाई युजै भएन क्या, यसलाई कसरी युज गर्ने भन्ने प्लान अनुसार चाहिँ हामीले गऱ्यौँ। एउटा युनिटी पनि भयो, आय अर्जन भएपछि 2 रुपियाँ कमाउन थालेपछि मान्छे 5 रुपियाँ कसरी जोगाउनु, हामीले त यो देखेकै थिएनौँ नि त। अब यसबाट 2 रुपियाँ आउँदैछ भने 5 रुपियाँ आउने, अनि समूहमा काम गर्ने, टाइम पास हुने, डिप्रेसन नहुने, रोग नलाग्ने कुरा हुने भयो नि त। अनि हामी पैसासँग मात्र जोड्यौँ हो। त्यसरी हामीले जाउँ। त्यसको लागि चाहिँ मेयर साहबले भने पकेटै गरौँ, हामीले कहाँबाट गर्न सकिन्छ, 10 रोपनी 20 रोपनी 30 रोपनीलाई उदाहरण बनाएर जाउँ। त्यो 1 देखि 15 जहाँ पनि हुनसक्छ, यही हुनुपर्छ भन्ने छैन होइन। अब त्यसरी जानलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति एक्सर्साइज पनि गर्नु होला, कन्सेप्ट पनि त्यही हो होइन। त्यसले 5 वर्षपछि आयोजन गर्न सकोस्, कमसेकम त्यही मात्र चलोस्, त्यसलाई हामीले आनन्द आहा लौसी फल्याएको छ भनेर हामीले मेहनत गरेर फल्याएको छ, कमसेकम बाहिरबाट आउनु पर्दैन, त्यसको खर्चले त्यही धानेको छ भन्दा पनि त आनन्द हुन्छ। हामीले 2-4वटा मर्निङ वाक जाँदा टिपेर आउँदा अचारमा मिसाउँदाखेरि पनि त्यो हाम्रो हो भन्ने हुन्छ नि। हो, त्यसरी जानु पऱ्यो, त्यसले चाहिँ अरूलाई पनि जोड्छ भन्ने कुरा हो होइन। त्यही भएर अहिले 29 लगाएको छ, सल्लो लगाएको छ, त्यसले हामीले हेर्दा मात्र राम्रो लाग्छ। हामीले के त्यसबाट चाहिँ पाएको छौँ त, अक्सिजन अलिकति पाएको छौँ भनेर हामीले दुःख गरेको छ, अरूले पनि त पाएको छ त होइन। हामीले प्रत्यक्ष रूपमा त्यसलाई पनि पाउनु पऱ्यो। जस्तो ब्रिगेडको कुरा आएको छ, अरू कुरा पनि आउँछ, त्यो झाडी सुधार गर्दाखेरि ब्रिगेड बन्छ, लप्सी लगाउनलाई त माथि माथि भएपछि हामीले त्यहाँ बाख्रै चराउन सक्छौँ जङ्गलमा। अलिक ठुलो रुख भएपछि, 4-5 वर्ष रुख भएपछि तल त केही पनि हुँदैन घाँस बाहेक, त्यसले डिस्टर्ब गर्दैन। अहिले चाहिँ हामीलाई चाहिँ वनले के लाग्यो त गोठालो मात्र गर्यो, हामीले जे जे भन्यो त्यही भए पनि त्यहाँ झाडी भए पनि होस् जे भए पनि होस् भन्ने कुरा हो। त्यसलाई चाहिँ अब हामीले कुन कुन ऐन चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ हामीले समुदायमा आर्थिक उपार्जनमा लान सक्छौँ, त्यतातिर पनि जानु पऱ्यो होइन। धेरै समितिहरू चाहिँ
मुख्य कुरो जोगिनु भयो, बिरुवा जोगिएन भने कसरी माथि पुग्छ त?
होइन, 3 वर्षमा त जोगिहाल्छ। अहिलेको बिरुवाहरू 3 वर्ष 4 वर्षमा फल्छ म्याम, होइन,
तलै खाइदिन्छ।
3 वर्षमा हुर्किन्छ,
4 वर्षमा फल्छ अहिलेको बिरुवाहरू, लप्सी फल्छ 4 वर्षमा।
एकछिन नगर्नु, चिकित्सा नगर्नु, कुरा सुन्नु अनि गर्नु।
त्यसरी जानुपर्छ भन्ने हाम्रो नगरपालिकाको मेयर साहबको धारणा हो होइन।
उहाँले भन्नुभएको कुरा एकदम राम्रो है। यसमा मैले थपेँ, जस्तै उद्देश्यको हो, सल्लाहको हो कुरा गर्नुभयो, हामीसित छ त विदेशबाट चाहिँ अब खर्बौँको चाहिँ अब भिन्सका पाताहरू चाहिँ आइरहेको छ, काठहरू आइरहेको छ।
काठै आएको
जस्तै अब यो सल्लाहको चाहिँ फर्निचर बनाउनको लागि घरको पार्केटिङको लागि एकदम राम्रो हो, तर हाम्रो वनमा चाहिँ कुहिएर बसिरहेको छ। त्यो 40-50 वर्ष भइसक्यो कुहिएर बसिरहेको छ। त्यो ढलेर जान्छ या चाहिँ तपाईँको उपभोक्तालाई बाँड्न पर्ने स्थिति हुन्छ। त्यो हामीले वार्षिक चाहिँ 400-500 क्युबिक फिट निकाल्ने एउटा चाहिँ जस्तो हाम्रो कार्ययोजनामा बनाएको छौँ, तर त्यो कानुनी प्रक्रियामा धेरै नै झन्झटिलो छ।
यो प्रोजेक्टले त्यो काठ साँचोहरूको चाहिँ त्यो पनि निकाल्नु पर्छ भनेको छ। त्यो पनि सबै निकाल्नु पऱ्यो भनेको त्यो निकाल्नु अहिले कार्ययोजनामा होइन, त्यसको
वनको नियमको कानुनी प्रक्रिया धेरै झन्झटिलो छ। त्यहाँ अर्को यो बेचाको भन्नुभयो, त्यहाँ जडीबुटीहरू धेरै छन्, त्यहाँ चाहिँ अब विभिन्न बन्ने चाहिँ उहरू चाहिँ धेरै छन्, भनौँ न पहिलाहरू धेरै छन्, तर त्यसलाई चाहिँ त्यसलाई 5000 किलो चाहिँ अब यो ऊ छ हामीसँग चाहिँ ल टिमुर छ, ल त्यसको लागि चाहिँ मैले नाका कटाएर लानु पऱ्यो, ल रामेपा सामुदायिक वन उपभोक्ता समितिले उत्पादन गर्यो, ल लानु पऱ्यो भने ल त्यहाँ कतै चाहिँ अब ल कुनै एउटा नाकामा समात्यो भने त्यसको लागि त अब कानुनी नियम प्रक्रिया त छुट्टै छन्, त्यो चाहिँ धेरै झन्झटिलो छ।
50 टिमुर 25 पनि छैन, कोही खाइदिएर के गर्ने?
जुन हाम्रो वनमा भयो भन्दा पनि बेच्न पाउने स्थिति त्यति छैन।
छैन।
त्यसको रुख ढलेर चाहिँ गइरहेछ, त्यहाँ लाखौँको 2-4 लाख रुपियाँ पैसा समूहलाई उत्पादन हुन्छ, तर त्यो मैले नाका कटाएर लान सक्दिनँ।
हेलो,
सामान्य कुनै व्यक्तिलाई व्यवहारमा चाहिँ भनेर चाहिँ दिने आफ्नो प्रक्रिया ठाउँ छ, नत्र भने त्यसलाई चाहिँ बेच्न
हजुर हजुर,
आइएमलाई छलफल गर्नु परेको छैन।
लाने
अँ
त्यो उ छैन। त्यो हो आइएमलाई फर्काउन त्यसमा त्यो त एकदम ठिकै कुरा हो होइन।
त्यहाँ जेसीको लागि बोलाउनु न।
मैले भन्न खोजेको के हो भने हाम्रो चन्द्रागिरी नगरपालिकाबाट यस्तो कानुनी बाधा अडचनलाई चाहिँ फुकाउने चाहिँ कुनै चाहिँ एउटा चाहिँ पहल पनि होस्।
भित्रै नबोलाउनु होला नि त, त्यहाँ आमाले कराउनुहुन्छ कि उसलाई चाहिँ भित्र बोलाउनु। अँ लिभिङमा त राख्नु न।
त्यहाँ चाहिँ अब अहिलेसम्म त गाउँ मिलेको छ र हाम्रोमा नि विभिन्न भएका छन्, वनमा चाहिँ विभिन्न चाहिँ प्रोजेक्टहरू भएका छन्। अब त्यहाँ फुटबल, फुटसल, अब ब्याडमिन्टन पगडलदेखि लिएर धेरै छन् भएको छन्। त्यो सबै मिलाएर लान सकिएको थियो र ठिकै छ। यदि चाहिँ मेरो एउटा विरोधी मात्रै निस्केर चाहिँ कसैले गरिदिने भयो भने त्यो फेरि त्यहाँ त समस्या, कानुनी त्यो ऐनले त दिएको छैन त्यो काम गर्न। तर वनमा काम गर्नुभन्दा अगाडि चाहिँ वनमा कुनै पनि अब जस्तै अब खानेपानीकै ट्याङ्की त खानेपानी त सबैलाई खानु पऱ्यो नि त, खानेपानीकै ट्याङ्की बनाउँदाखेरि एउटा चाहिँ कोही विरोधी भएर चाहिँ निस्कियो भने त्यस्तो बेलामा चाहिँ अब अनिखेरि फस्न चाहिँ अनिखेरि को फस्ने त भन्ने मात्रै कुरा हो क्या, त्यस अध्यक्ष फस्ने।
अध्यक्ष भन्ने
अनि त्यो कारणले गर्दाखेरि चाहिँ कानुनी व्यवधान पनि फुकाउन चाहिँ अलिकति चाहिँ यो वनमा चाहिँ विभिन्न कार्यक्रमहरू योजनाहरू लाँदा लाँदै गर्दाखेरि चाहिँ त्यो पनि एउटा चाहिँ त्यसलाई पनि चाहिँ विचार पुर्याइयोस् भन्ने चाहिँ मेरो एउटा सुझाव।
होइन। अघि मैले एउटा प्रश्न अझ भएन कि जस्तो लाग्यो। विकास निर्माणको बाहेक हामीले वनमा के गर्ने भन्ने कुरो चाहिँ कार्ययोजनामा राखेकै हुनुपर्छ। त्यो कार्ययोजनामा भएको कुरोमा धेरै भनौँ त्यो बाधा अर्चन हुँदैन। हामीले कतिपय समूहमा के देखियो भन्दाखेरि हाम्रो कार्ययोजना भएको कुरो पनि त्यो कार्ययोजना नपल्टाएको कारणले गर्दाखेरि केही केही कामहरू रोकिएको छ। आफैले गर्दा, आफैले, त्यो अरूले गरेकै होइन। जहाँ चाहिँ उल्लेख गरेको छ भनेदेखि तपाईँहरूलाई त्यस्तो किसिमको त्यसले समूहमा दिँदा के गर्ने, समूह बाहिर दिँदा के गर्ने, अब उता लाँदाखेरि भनौँ न त्यसको ऊ छ के भन्छ राजस्व तिर्नुपर्ने छ, त्यो के गर्ने भन्ने कुरो सबै कुरो उल्लेख छ। त्यो हामी कतिपय कुरो चाहिँ त्यसको अनभिज्ञताको कारणले गर्दाखेरि, नहेरेको कारणले गर्दाखेरि हामी अन्यलमा छौँ। त्यसो भएको हुनाले त्यहाँ सबै कुरो बाधक मात्रै होइन है, बाधक मात्रै होइन, त्यसमा साधक कुराहरू पनि छ र हामीले यसलाई ख्याल गरौँ। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले अब यहाँ धेरै कुराहरू आइसकेको छ। तपाईँहरू आफ्नो ठाउँमा गएर बैठक बस्नुहोस्। बैठक बसेर अघि यहाँ जे जे कुरा उहाँले उठाउनु भएको छ यो कुरामा आधारित भएर कुराकानी गर्नुहोस्। अब त्यसमा चाहिँ ल यस्तो छ, भोलि सम्भव भएको कुरो के छ, हामी के गर्ने होइन, त्यो सबै कुराहरू गरेर एउटा निर्णय त्यो गर्नुहोला र त्यसपछिबाट फेरि यहाँ बस्ने वातावरण हामी मिलाउला। अर्को कुरो चाहिँ यो उपभोक्ता समूह भनेको चाहिँ के हो भन्दाखेरि धर्म संस्कृतिको एउटा ऊ पनि हो, के संरक्षक पनि हो। तपाईँ नयाँ मठ मन्दिर बनाउने बन्न पाइँदैन भनेको छ, तर पुरानो मठ मन्दिर भएकोलाई त्यसलाई चाहिँ अब संरक्षण सम्वर्धन के के गर्नुपर्छ त्यो सबै गर्नु पाइन्छ।
संरक्षण।
जस्तो उदाहरणको लागि मसिनेमा चाहिँ चम्पादेवी छ होइन, त्यहाँ जे गर्न नि पाइयो। अब उहाँहरूको चाहिँ बागबछाला देवी छ होइन। यो वनभित्र हुने धेरै देवी देवताका थानहरू छन् होइन, त्यसलाई पनि के गर्ने भन्ने कुराहरू हो। र अर्को कुरो चाहिँ धेरै वडाले त पार्क बनाउने पनि सुरुवात गरिसकेको छ, बनिसकेको छ होइन। र अरू चाहिँ कहाँ कहाँ बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरोमा यो कुरो पनि आइसकेको छ, तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोला। तर एउटै कुरो चाहिँ के छ भन्नलाई भनेदेखि हामी कस्तो भएको छौँ भन्दाखेरि एकदम त्यो परनिर्भर क्या, परनिर्भर भने सबै कुरो गरिदियोस् क्या, त्यो सबै चपाएर मिलिदिने काम मात्रै म गर्छु भने जस्तो कुरो गर्ने क्या होइन।
त्यो पनि
यसले चाहिँ होइन, हामी पनि कति प्रतिशत त्यहाँ लाग्नु सकिन्छ होइन, त्यसलाई चाहिँ लागेर यो जुन नगरको योजना भने त हाम्रो पनि योजना हो नि होइन, तपाईँ हामी सबै यो नगरको भएको हुनाले हाम्रो नि योजना हो। यो योजनालाई चाहिँ जे होस् भोलिको दिनमा यो चाहिँ हामीले गरेको कार्य चाहिँ एउटा भनौँ न नमुना भएछ होइन, अथवा चाहिँ बोल्दाखेरि भनौँ न गर्व गरेर बोल्नु पाउने स्थितिहरू रहोस् र यो हामीले सफल बनाउने कामहरूमा लागौँ। सरसल्लाह भने त यही हो होइन, यो समूहको कुराहरूमा सबै समूह एक थरीको छैन, तर हिजोको भन्दा अहिलेको उपभोक्ता समूहहरूमा पहिलाभन्दा अहिले अलिअलि किचलो बढ्दै आइरहेको छ। यो कुरालाई चाहिँ ख्याल गरिदिनु होला। मैले ख्याल गर्नु भनेको अब सबैसँग चाहिँ पारदर्शी ढङ्गले होइन गइदिएपछि त्यो पनि केही लथार पाटो लाउँदैन। हेर्नुहोस्, राख्छ नि फेसबुकमा अब के अरे
त्यही भएर खेल्नै
भला पडाएको काटेर एकरा थुपारेर राखेको छ, ल्याएर बेच्नुलाई फलाना अध्यक्षले राख्यो भनेर ऊ फेसबुकमा आउँछ। हेर्नुहोस् त, अब भनौँ न कुकुरले टोक्यो भनेर फेरि त्यसलाई पनि जाइ लाग्यो कि के गर्ने होइन, कुकुर खुट्टा टोक्नु नभए थियो क्या। अनि हामी चुप लाएर प्रमाण जुटा कहाँ कहाँ जानुपर्छ जान्छौँ भनेर बस्छ कति मान्छे क्या होइन। त्यसो भएको हुनाले अहिले तपाईँहरू बदनाम पनि उहाँको पत्रकार लागेको छ। हेर्नुहोस् त, एउटा व्यक्तिलाई फसाउनुको लागि यो स्थिति छ होइन। मैले यति नै भनिदिएँ।
अब अरू केही छ?
बागबसर अध्यक्ष, म एउटा कुरा म एउटा कुरा अरू बिरुवा लगाउने उहाँ दाईहरूले भने जस्तो भन्नुभयो, मलाई पनि त्यो एकदम चित्त बुझ्यो।
अरू दिदीहरू केही छ?
कस्तो भने हामीलाई मेन कुरो चाहिँ त्यो लाउने प्लटमा चाहिँ ट्याक्क लाएर त्यो तार बार बारेर मात्रै मान्छेले छिर्न नसक्ने गरेर एउटा कति रोप्यो कति हटेरमा लाउने। अब हेक्टर भन्छ, रोपनी भन्दैन नि त, जिल्ला वनले त हेक्टरको कुरा गरेर नापेको छ, रोपनी छैन नि त जिल्ला वनले त। अनि हेक्टर अब कति हेक्टरमा लाउने हामी होइन, त्यतिको चाहिँ दाउरा पनि निकाल्ने ठुल्ठुला रुख, एउटा एउटा रुख राख्ने, त्यो भुइँमा लगाउने, त्यस्तो गरेर त्यो त्यति गरेर चाहिँ बार्ने, पहिला बार्ने अनि बिरुवा लाउने काम गर्न पाए चाहिँ राम्रो हुन्थ्यो कि भनेर मलाई चाहिँ त्यो लागेको छ।
अहिले त हेक्टर पनि भन्दो रहेछ, ब्लक भनेर छुट्याएको रहेछ नि त।
छलफल गर्नुहोस्, समूह छलफल गर्नु।
अब हामीले बिसौँ वर्ष दुःख गरेर अहिले 20 वर्ष दुःख गरेर यहाँसम्म ल्याइसक्यो। म त पहिला उपाध्यक्षमा काम गरेको, वन हस्तान्तरण गर्दाखेरि उपाध्यक्षमा काम गरेँ, अहिले त्यो गोमारीले मलाई दिनुभयो अध्यक्ष। अब मैले त यो वनको हामी गाउँलेलाई आइसके देख्नुकै मैले यहाँसम्म गरेर लिएर आएर अब कसैको के भने अब म त अब एकल महिला हो, मैले सेतो फरे लाएर हिँड्दाखेरि पनि मान्छेहरूले यो खाना पाउँछ र हिँडे कि भन्यो भने मलाई वनको त्यति मायाले म त्यो वनको डढेलो लाग्दाखेरि सेतो फरे लगाएर सारेल दौडेर मलाई त्यति जोस आउने त्यो वनको। त्यही भएर यो वनलाई चाहिँ कसरी हाराबारा गराउने भनेर भएन, हाराबारा पनि भयो, भयो।
दिदी त्यो माथि बाघ बस्नु लाग्यो।
अब एक प्लट चाहिँ नमुनाको रूपमा मिलाएर कि फलफुल फलाउने कि एउटा पार्क हामी बुढेसकालमा हिँड्ने त्यो बनाउने मेरो योजना भएर मैले अहिले अध्यक्ष छोड्न नसकेको। तर मेरो बागबसार र बेलको मन्दिर पनि मैले एक फेरि गर्दाखेरि 4 लाख बजेट परेर एउटा थपना मात्रै भइरहेको छ, अब अर्को बजेट आएकै छैन। त्यहाँ पनि एउटा चाहिँ पाठशाला लाएर एउटा चाहिँ धार्मिक एकदम राम्रो पर्यटक घुम्न जाने त्यस्तो बनाउने ठाउँ छ त्यहाँ पनि, यो टुटीपानीमा छ। तर बार चाहिँ अब कति हेक्टरमा लाउने, कति योजनामा लाउने, एक फेरि यति यति बार नलाइकन चाहिँ हाम्रो काम चाहिँ हुँदैन। जो पाए छिर्ने अनि देखाउन पनि सक्दैनौँ सर। हामीलाई उनीहरूलाई रिस उठेको मान्छेले त ओखलेर मिर्काइदिने, ओखलेर मिर्काइदिने। मैले अब त्यही पोहोर यही नगरपालिकाले परार टिमुर दिनुभएको थियो नि, त्यो टिमुर रोपेको अब ओखल्थ्यो मिर्काइदिए। मैले फेरि एक बोट घरमा ल्याएको, अहिले पालि झन्डै 1 किलो जति, आज म देखाउनु ल्याउँछु जस्तो लागेको थियो, त्यस्तो बास्ना आउने छ र 1 किलो जति फलेको छ टिमुर। एक बोट चाहिँ मैले घरमा ल्याएर लाउँदाखेरि भने हामीले गर्न नसक्ने के छ र, तर बार चाहिँ लगाउनु पर्यो। पहिला जाली त्यो यत्रो यत्रो पुवाल भएको जाली लगाएर ल कति हेक्टरमा गर्ने अनि त्यो बिचमा हाम्रो सल्लो पर्छ कि त्यो रुखहरू बुढा रुख निकालिदिने सबै निकालेपछि नगरपालिकाले गर्ने हो कि अब जिल्लामा गर्ने भने मैले त्यो म ल्याउँछु या फेरि म त्यो बनाइदिने भनेर सबै सुधार। अनि त्यहाँ त कस्तो भयो नि छिनछिनमा ऊ फेरिरहने, अलिकति फेरिरहने, अर्को ल ल गरिदिन्छु भनेर भनेर सही गर्ने, फेरि अर्को जाँदाखेरि अर्को यो त थाहा छैन मलाई भनेर भने मैले त्यो कार्ययोजना पनि बनाएर ल्याएको छु। म लिएर आउँछु एक दिन यहाँ लिएर आउँछु
कार्य बनाउनु न
त्यो प्लट काट्ने कार्ययोजना मैले बनाएर लिएर आएको थिएँ, त्यो पनि छ।
ठिक
त्यो तर प्लट गरेर त्यो पहिला चाहिँ जाली नै चाहिन्छ सर।
जालीको
जाली
म थोरै कुरा राख्छु है त, है म थोरै कुरा राखेँ है।
15 नम्बर वार्डले भनिदिनु भएको छ नि त्यो त होइन। ल अब कार्ययोजना के गर्ने त्यो ल्याउनु न।
ल ल
अब अरू के थप के छ नयाँ?
म नमस्ते है।
यहाँ सबै छ, यहाँ
म चाहिँ धारापानी सामुदायिक वन उपभोक्ता समितिको म चाहिँ अध्यक्ष हो होइन।
यहाँ सुरु भइसक्यो त।
अहिले सबैजनाको कुरा सुने होइन। अब सुन्न आउँदाखेरि चाहिँ के छ भनेदेखि हाम्रो कार्ययोजनामा जुन चाहिँ रुखहरू चाहिँ यसरी चाहिँ बिग्रेर जान्छ भन्ने चाहिँ हाम्रो कार्ययोजनाको विधान अनुसार चाहिँ कति क्युफिट चाहिँ हामीले निकाल्न पाउने वार्षिक भनेर हाम्रो कार्ययोजनामा छ, हामीले निकाल्न पाउँछ, त्यो पनि छ है। अनि हाम्रो चाहिँ केही रुख चाहिँ हाम्रो चाहिँ माथि माथि चाहिँ पहिला पहिला काटेको भएर त्यस्तो ठुलो रुख त्यस्तो निकाल्नुपर्ने रुख चाहिँ छैन। हाम्रो तल जुन धारापानी सामुदायिक वन भनेको चाहिँ अहिले चाहिँ एपिएफको चाहिँ एकेडेमीको ठ्याक्कै माथिल्लोको बेल हाम्रो चाहिँ त्यो पर्छ। त्यो पर्ने भए भएर हामीले जुन बाटोमा पर्ने रुखहरू चाहिँ हामीले चाहिँ त्यो कटानी गर्नु भनेर चाहिँ हामीले यता सब डिभिजन कार्यालयमा हामी भनिसकेका छौँ। अनि त्यहाँबाट त्यो रुखहरू नापेर पनि लगिसक्नु भएको छ उहाँहरूले। हाम्रो चाहिँ मेन कुरो चाहिँ के भयो भने जुन चाहिँ भौतिक पूर्वाधारले चाहिँ त्यो रुखहरू चाहिँ उहाँको नियमअनुसार उहाँले काटेर चाहिँ सामुदायिक वनलाई जिम्मा दिनुपर्ने रहेछ। अनि खालि हामीलाई मात्र दोष दिएर त्यो रुखहरू चाहिँ काटेन, सामुदायिक वनले चाहिँ चासो देखाएन भन्ने कुरा हो है। हाम्रोमा चाहिँ हाम्रो चाहिँ त्यस्तो अवस्था छ। अनि एउटा अरू कुरा चाहिँ के छ भनेदेखि मैले थोरै कुरा त्यो पनि गरिरहेछ, त्यही आय आर्जनको लागि चाहिँ हाम्रो धारापानी वनमा चाहिँ यस्तो छ है। धारापानी सामुदायिक वनमा चाहिँ भएको चाहिँ ऐतिहासिक धार्मिक महत्त्व भएका सम्पदाहरूको चाहिँ संरक्षण गर्ने। त्यसमा चाहिँ के छ भनेदेखि जस्तै बोट बिरुवा र वन्यजन्तुको लागि चाहिँ ठाउँ ठाउँमा पानीको चाहिँ पोखरी खन्ने। यो पालि चाहिँ हामीले चाहिँ कार्ययोजना पनि बनाउनु पर्ने भए भएर योहरू चाहिँ सबै उसमा चाहिँ राख्नुपर्छ भनेर मैले त्यहाँ भनेको छु, चिठीमा पनि लेखेको छु मैले। अनि त्यसमा चाहिँ के छ भनेदेखि अनि पोखरी खन्ने अनि पानीको मुहानको चाहिँ संरक्षण गर्ने, अनि धारापानीको ऐतिहासिक ढुङ्गे धारा पनि संरक्षण गर्ने, अनि त्यसै गरी चाहिँ ऐतिहासिक हाम्रो चाहिँ गणेश धुलो भनेर चाहिँ त्यो गरेको छ होइन। त्यसमा चाहिँ के छ अरे भनेदेखि म चाहिँ त्यो ठाउँसम्म पुगेको छैन होइन। म एउटा अध्यक्ष भए पनि म त्यो ठाउँसम्म पुगेको छैन। त्यो ठाउँमा मैले अहिले सुन्न आउँदाखेरि हालको कुरा भर्खरै त्यहाँ एकजना बुढो मान्छे भने मेरो आफन्तै पर्ने उहाँ आउनुभयो चाहिँ त्यो कहाँनिर छ भनेदेखि त्यो माथि नै छ, अलि माथि नै उसमा छ। त्यसमा चाहिँ कसरी भन्दो रहेछ भनेदेखि यो वनको उसमा चाहिँ हाम्रो चाहिँ यति हेक्टर भनेर चाहिँ नभन्दो रहेछ, यति नम्बर ब्लक यति नम्बर ब्लक भनेर चाहिँ छुट्याउँदो रहेछ क्या वनले चाहिँ। जुन हामीले चाहिँ वृक्षारोपण गर्ने भनेर भने पनि अनि त्यसमा चाहिँ यति नम्बर ब्लकमा चाहिँ हामीले वृक्षारोपण गर्ने, यति नम्बर ब्लकको चाहिँ हामीले चाहिँ रुख यति क्युफिट रुख चाहिँ हामीले निकाल्ने, त्यस्तो त्यस्तो चाहिँ त्यहाँको चाहिँ कार्ययोजना नियम चाहिँ त्यस्तो रहेछ। हाम्रो कार्य सबैको कार्ययोजनामा चाहिँ त्यो छ, तर कार्ययोजना चाहिँ हाम्रो चाहिँ के हो भने कार्ययोजना नहेरिदिने, नपल्टाइदिने, त्यो कारणले मात्र यो कुरा चाहिँ थाहा नभएको हो साथीभाइहरूलाई हाम्रो त्यो छ है। अनि हाम्रो ऐतिहासिक चाहिँ के छ भनेदेखि
मच्छिन्द्रको के?
अनि ढुङ्गे धाराको संरक्षण गर्ने, त्यो ढुङ्गे धारा चाहिँ अहिले चाहिँ व्यवहारिक भइरहेछ, जुन त्यो बाटोले गर्दाखेरि हाम्रो कुरेर त्यो कता हो कता भइरहेछ। पानीको मुहान अहिले पनि पानी झन्डै ठुलो नै छ। त्यहाँ पानीको मुहान हामीले चाहिँ हाम्रो वनले चाहिँ सब डिभिजनले के गरेको छ भने वार्षिक हाम्रो चाहिँ त्यो सबै सङ्कलन गर्छ नि, कुन कुन वनमा कति कति के के भइरहेको छ भनेर हाम्रो त्यो धार्मिक पर्यटन त्योहरू के के छन् त भनेर त्यो चाहिँ हाम्रो वर्षैपछि चाहिँ उहाँहरूले त्यो एउटा निवेदन लिएर के के छ भनेर त्यो पनि सङ्कलन पनि गर्नुहुन्छ। चिठी जस्तै बनाएर आउँछ, त्यहाँको चाहिँ कर्मचारी सहित आएर चाहिँ के के छ भनेर त्यो कतिजना चाहिँ यहाँ कतिजनाको चाहिँ उपभोक्ता कतिजना छ होइन, तपाईँहरूको वनमा चाहिँ के के छ भनेर त्यो पनि सङ्कलन गर्न आउनुहुन्छ उहाँहरू।
अनि त्यहाँबाट हाम्रो उसमा चाहिँ गणेश तुलसीमा, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ मच्छेन्द्र पाते भनेको हाम्रो चाहिँ हाम्रो 23वटा समूह वनभित्र नि सायद छैन होला, आजसम्म मैले सुनेको छैन। त्यो मच्छेन्द्र पातेको रुखको चाहिँ झन्डै यो हाम्रो रुमभन्दा, यो कोठाभन्दा नि बराबरभन्दा नि ठुलो छ अरे त्यो एकदम मैले सुन्नमा आउँदाखेरि चाहिँ। अनि यतिको ऊ चाहिँ हाम्रो यो वनमा कुनै पनि त्यो त्यस्तो वृक्ष भनेको छँदै छैन अहिलेसम्म, त्यो केही उ नै भएकै छैन, त्यो परापूर्वकालदेखिकै त्यो वृक्ष हो। अनि
महेन्द्र सरकारको पालामा रोपे होइन है, पहिला आउँथ्यो कि त्यहाँबाट हेर्न नै आउँथेँ म, हामीलाई थाहा छ।
अनि त्यस्तै गरेर चाहिँ हाम्रो त्यसमा चाहिँ पातली ढुङ्गा भन्ने रहेछ। पातली ढुङ्गा भनेको चाहिँ पहिलाको महेन्द्रको पालामै भन्न चाहिँ सुन्न आएको चाहिँ त्यो छ। त्यतिखेर चाहिँ खोइ त्यो एउटा सत्य हो या अब के सत्य युगको कुरा त होला नि। जब चाहिँ त्यतिखेर चाहिँ घोडाले चाहिँ पैसा बोक्ने चलन थियो अरे के त्यतिखेर त्यो घोडा त्यो बाटो भएर हिँड्थ्यो अरे पातले ढुङ्गा हुँदै हिँड्दाखेरि चाहिँ त्यो घोडाको छाप अहिले पनि त्यो पातले ढुङ्गामा छ भन्ने कुरा चाहिँ छ है। अब म चाहिँ फेरि त्यहाँ पुगेको छैन कि, म चाहिँ तल तलबाट गएको छु कि त्यो ठाउँमा दिदी हामी एक्लै दुक्लै हिँड्ने सम्भवै छैन, त्यो छ है। यहाँ सुन्नु है, मेरो अझै बाँकी छ सर, पर्खिनुहोस् है। अनि
सुझावै भएन क्या, सुझाव
हजुर
तपाईँले लौसीको बोट यिनीहरूलाई मात्र कसले के गर्ने ठाउँलाई आफ्नो ठाउँमा छ होइन, त्यसलाई चाहिँ गर्नु पर्यो।
होइन, मैले चाहिँ मेरो वनको विषयमा होइन, आय आर्जनलाई त त्यसले संरक्षण गर्यो भने त
त्यसलाई चाहिँ पर्यटनमा लान सकिन्छ, पर्यटनमा लान सकिन्छ।
होइन, आय आर्जन भनेको 3-4वटा
अहिलेको चाहिँ हाम्रो चाहिँ ठिक छ।
त्यसलाई संरक्षण गर्ने, त्यसलाई संरक्षण गर्ने नगरपालिका माग्दै जाने हो।
अनि मेरो अझ पनि कुरा छ यहाँ, मेरो कुरा अलिकति सुनिदिनु होला है प्लिज।
त्यो तपाईँको समूहमा राखेर लिएर आउनु पर्ने कुरा हो त, लिएर जाने हो।
होइन, मेरो त्यो यो मैले यहाँको योजनामा पनि हालेको छु, मैले नगरपालिकामा योजना पनि हालेको छु। अनि यसमा चाहिँ के छ भनेदेखि त्यो ढुङ्गा पनि छ होइन, अनि खाली र हाम्रो झाडी भएको ठाउँमा चाहिँ त्यो कति नम्बर ब्लक पर्छ त्यो चाहिँ थाहा छैन मलाई पनि। कति ठाउँमा मेरो चाहिँ त्यहाँ एउटा चेपाङ भन्ने बस्ती छ, चेपाङले चाहिँ कति 2-3 रोपनी कम्तीमा 4 रोपनी जग्गा चाहिँ त्यतिकै मकै रोपेर खाइरहेछ।
वनभन्दा बाहिरकै अलिकति भनौँ भने टाइमै नहुने। किसानहरूको लागि पनि त वैकल्पिक खेती के हो भनेर सबैजना बानी छोडेर हिँड्न थाल्ने
त्यसमा चाहिँ हाम्रो चाहिँ यो अहिले जुन हाम्रो त्यो वृक्षारोपण यो फालफुलको त्यो रोप्ने भनेको चाहिँ हाम्रो चाहिँ त्यो प्लान चाहिँ त्यसमा गर्ने भनेको प्लान छ क्या हाम्रो चाहिँ।
यो तपाईँको यो बुँदा त मेरो यहाँ समेटेको छु मैले भाउजू, मै भनौँला, मैले यहाँ समेटेको छु।
अनि त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ पिकनिक स्पोटहरू।
अब दिदी तपाईँले समग्रमा भन्नु न है, म भनिदिउँ तपाईँको कुरालाई समग्रमा भनिदिउँ, तपाईँको कुरालाई मै भनिदिउँ।
ल हुन्छ हुन्छ,
जस्तै तपाईँले भन्नुभयो नि तपाईँको अब वनमा चाहिँ यो जुन पर्यटनको लागि चाहिँ धेरै कुराहरू रहेछ होइन, त्यसको लागि चाहिँ पर्यटनको लागि चाहिँ बजेट एक मुष्ट माग गर्नुहोस् कि।
हजुर।
तपाईँले पोइन्ट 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 भन्यो भने तपाईँ कुनलाई दिनु, तपाईँले एउटा पनि पर्दैन यो बजेट हो कि
होइन, मैले पर्यावरणको लागि भनेर चाहिँ होइन, मैले चाहिँ पैताला मर्का भनेर चाहिँ राखेको छु यहाँ उसमा चाहिँ।
होइन? त्यो तपाईँको पर्यावरणको लागि हो, तपाईँले त्यो राख्नुभयो एकदम राम्रो छ होइन।
हजुर, नगरपालिकामा।
यो टपिक चाहिँ भएन क्या, यो टपिक भएन।
होइन, मैले चाहिँ यसको लागि भनेर बजेटको कुरा गरेको होइन नि त।
समूह भयो भने त भाउजू
मेरो उसमा चाहिँ भएको चाहिँ ऐतिहासिक कुराहरू चाहिँ भनेको हो कि।
होइन, उहाँको लागि त्यहाँबाट पनि आय आर्जन गर्न सकिन्छ भनेर तपाईँले भन्नुभएको कि।
उहाँले भन्नुभएको त्यसलाई पनि त्यो पातले ढुङ्गा भन्नुभयो कि के भन्नुभयो, त्यसलाई पनि पर्यटन लान सकिन्छ होइन।
अनि प्रस्टरूपमा भन्नुभयो।
ल यसलाई यसो गरौँ, अब उहाँले ल्याउनु भएको जति कुरा छ राम्रो छ, उहाँले ल्याएको कुरालाई चाहिँ अब बैठकमा छलफल गर्नुहोस्। यो तपाईँको वृक्षारोपण बाहेक अरू त्योबाट पनि आम्दानी गर्न सक्नु पऱ्यो होइन। पातले ढुङ्गा देखाएर तपाईँले आमदानी गर्नु पऱ्यो कि त्यो पातल ढुङ्गा जानुको चाहिँ टिकट लाउन सक्ने वातावरण तयार गर्नु पऱ्यो आउने पर्यटकलाई होइन।
त्यही त सर, मेरो यहाँ छ कि बाँकी एकचोटि सुनिदिनु न।
ठिक छ, अब त्यसलाई म लिखित दिनु न,
होइन, मेरो लिखित रूपमा नै मैले हालेको छु। मैले चाहिँ ठ्याक्कै सशस्त्रको ब्यारिकदेखि मछेन्द्र रुख हुँदै हाम्रो चाहिँ देउराली भन्ज्याङसम्म चाहिँ पैताला मार्ग भने त्यसमा चाहिँ तल चाहिँ हाम्रो पिकनिक स्पोट बनाउने त्यही अनुसारै हामीले चाहिँ यहाँ बजेट चाहिँ योजना हालेको छु।
ठिक छ, ल त्यसलाई अब हामी
हालेको छु।
ठिक छ।
प्रदेश सङ्घ हामी के गर्छौँ अहिले यहाँको उद्देश्य के भने अहिले चाहिँ हामी वनस्पतिबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल छ कि हाम्रो चाहिँ। अनि त्यसपछि तपाईँको अरू पनि छ यहाँ मैले देखाएको छु, वडामा बसेर छलफल गर्छु भनेको कारण के भने हजुरलाई त थाहा छैन, वडामा त यो बुक गएको छ होइन, त्यो बुकमा त सबै थाहा छ के के गर्न सकिन्छ। तपाईँको योजनामा पर्यटनमा, धार्मिकमा, सांस्कृतिकमा के के हाल्न सकिन्छ, त्यहाँबाट हाल्न सकिन्छ भन्ने कुरा। ल अब यो आज चाहिँ मैले यो योजनामा के छ, अरू के छ, थप के छ?
ल म देउरानी सामुदायिक वनको एउटा राखिहालेँ।
ल त्यो त आइसक्यो तपाईँको त आइसक्यो, तपाईँ बाहिर जानुभएको थियो आइसक्यो।
होइन, केउरानीको आएको छैन, यो रानी वनको उहाँको
उहाँले भन्नुभयो
देउरानी वनको देउरानी वनको लागि एउटा
केउरानीको आएको छैन।
देउरानी वनकोमा क्यामेरा पत्रकारले
यो गरिदिनु सब, ए हल्ला नगरिदिनु, सबै
तपाईँहरू हल्ला नगर्नु, कति हल्ला गर्नुभयो क्या?
सुन्नु न, पत्रकारले
देउरानी सामुदायिक वनको यस्तो एउटा चाहिँ हाम्रो 4 नम्बर ब्लकमा एउटा हाम्रो एरिया छ, त्यो एरियामा 4 नम्बर ब्लकमा चाहिँ हामीले जडीबुटी र लप्सी खेती के हुनसक्छ, त्यहाँ आय आर्जनको एउटा कार्ययोजना बनाउन सकिन्छ।
व्यक्तिगत ल ठिक छ। त्यो तपाईँले मैले अघि भनेको छ, हजुर अघि बाहिर हुनुहुन्थ्यो, आफ्नो उपसमितिमा के अरे वन समितिमा के गर्न सकिन्छ, सबैले गर्नुपर्छ भने होइन फेरि के गर्न सकिन्छ त्यो मात्रै भन्नुपर्छ।
त्यही हो, हाम्रो खाली क्षेत्र छ, त्यसमा गर्न सकियो।
फेरि मैले प्रस्ताव गरेको फेरि त्यही भन्नु खोजेन, हामीले चाहिँ लप्सी एभोकाडो भन्नु खोजेको, छिटो बिक्री हुने भन्नु खोजेको होइन। ल फेरि लप्सी किन भनिरहेको छ भने हामीसँग ठुलो फ्याक्ट्री छ कि।
सर म
सचिवज्यूले राख।
नमस्कार नमस्कार।
ल रानीवनको
म रामचरण केसी, म यो चन्द्रागिरी सामुदायिक वन महासङ्घको सदस्य पनि हो, रानीवनको म सल्लाहकार पनि हो। धेरै सदस्यबाट अनि सल्लाहकारमा अहिले मेरो मेयरलाई नै दिएको छ। मैले सम्बोधन गरिनँ, मेरो सम्बोधन नगर्ने आफ्नो कुरा धेरै राख्ने भनेर भनिन्छ, त्यही भएर म सम्बोधन गरेँ। सम्बोधनमा मेरो नमस्कार। यो एकदमै राम्रो कुरा हो। नगरपालिकाले यो पहिलो बैठक हो, लगभग 74 सालदेखि चाहिँ 71 सालदेखि यो पहिलो बैठक हो मेरो चाहिँ। अब सामुदायिक वनको बसिरहेको थियो, मलाई थाहा छ होइन, एकदम राम्रो। हाम्रो अहिले मेयर उपमेयरलाई र हाम्रो भद्र म्यामलाई धेरै धेरै म नमस्कार गर्न चाहन्छु। एकदमै राम्रो। सामुदायिक वनमा सामुदायिक वन किन दिएको सरकारले हामीलाई भन्ने कुरा अहिले प्रश्न गर्नु पर्दैन। सरकारले हेर्न नसकेर, सरकारले जनतालाई दुःख दिन नसकेर र सरकारले क्षयबाट जोगाउनलाई चाहिँ यो हाम्रै सामुदायिक वन साथीहरूलाई दिएको। मुन्टा पनि लगाउन पाइन्छ, थुन्न पनि पाइन्छ। सरकारले हेर्नु भने सरकारको कर्मचारीहरू थुन्न पाइँदैन। टन्काटन रुख बेच्यो भने थुन्न पाउँदैन। हामीले एउटा रुख ढल्यौँ भने चाहिँ त्यो थुन्न पाउँछ। हामीलाई चाहिँ एकदम गाह्रो छ त्यसमा चाहिँ। यो न नगरपालिकाको मातहतमा छ अहिले यहाँ कुराहरू राख्नुभयो, न नगरपालिकाको मातहतमा छ सामुदायिक वन, न वडाको मातहतमा छ क्या। वडाले बाटो खन्नुहुन्छ, अनि प्रदेशबाट रोकिन्छ, अनि जिल्ला वन कार्यालयबाट रोकिन्छ। तर यो चाहिँ अहिले चाहिँ मैले के निवेदन गर्न चाहन्छु भने उमेर र हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, यो चाहिँ नगरपालिकाको मातहतमा ल्याउनुहोस्, प्रदेश सरकारको मातहतमा नराख्नु होला। जतिसुकै तपाईँहरूले गफ गरे पनि आखिरी सबै कुरा गर्ने प्रदेशले नै हुन्छ। हामी चाहिँ अब वन प्रदेशको मातहतमा छ,
प्रदेश भन्नाले के वन
प्रदेश
प्रदेश यो वन र ती सबै अहिले हामीले गर्दाखेरि चाहिँ डिभिजन कार्यालय र हात्ती वनमा जाँदाखेरि चाहिँ सबै यो प्रदेश सरकारले हेर्छ भन्छ। तर मभन्दा चाहिँ एकदमै ज्ञानी अब ज्ञाता हुनुहुन्छ, लाखौँ राम्रो ज्ञाता हुनुहुन्छ। तर मलाई चाहिँ बुझाएको अनुसारले चाहिँ होइन यो चाहिँ, तर स्थानीयले पनि हेर्नुपर्छ, स्थानीय सरकारलाई पनि दिएको छ, तर जति स्वामित्व दिनुपर्ने त्यति दिएको छैन क्या।
त्यो ठिक।
हाम्रो यहाँ गाउँ छ, यहाँ गाउँ छ, बिटा सामुदायिक वन छ भने हामी बाटो लानु पाउँदैनौँ। त्यो एउटा मैले गरेँ। अनि यो नगर स्तरीय चाहिँ एउटा कमिटी बनाऊ। अब हाम्रो यो महासङ्घलाई नै दिँदाखेरि पनि मेरो आपत्ति छैन होइन। हाम्रो वातावरण संयोजक हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ। यसलाई 3-3 महिनामा यो एउटा नगर कमिटी बनाएर चाहिँ 3-3 महिनामा चाहिँ यसलाई चाहिँ बैठक बस्ने छलफल गर्ने।
नगर कमिटी छैन, नगर कमिटी छैन
हजुर होइन, यहाँको चाहिँ मैले यहाँको चाहिँ नगर कमिटी भनेको, अब यहाँको चाहिँ थाहा छैन, तपाईँलाई मैले
होइन।
बुझ्ने गरी भन्नु।
सोधेँ, मलाई थाहा छैन।
म
नगरपालिका
नगरपालिकाभित्र नगरपालिका होइन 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 महासङ्घको मात्र हो।
महासङ्घको नगरमै हो नि, अर्को नगर समिति बनाउन जरुरी छैन नि है।
अनि तपाईँको होइन होइन मैले त्यो होइन, त्यसलाई हजुरले कुरो यसलाई मान्यता दिने पनि केही छैन, मान्यता दिनु पर्ने नि त नगरपालिकाले हामीलाई।
त्यसरी
हाम्रो नगरपालिका ठिक छ, एकदमै राम्रो छ।
दिनु हुन्छ नि, हो त्यसलाई मान्यता दिने भनेको हो कि अर्को बनाउनु पर्यो, कसलाई नै गर्नु पर्यो।
र अब तपाईँको जति हजार रोपिए पनि एउटा वनलाई एउटा बिरुवा दिनुहोस् न, भने मतलब एक जातको बिरुवा दिनुहोस्, त्यहाँ अमला समला पमला हमला लमला सबै कुरा नदिनुहोस्।
त्यो एउटै मात्रै त्यसलाई के मात्रै भनेको त्यही
अनि एउटा लौसी छ भने एउटा सामुदायिक वनलाई लौसी मात्र दिनुहोस्, त्यो पकेट क्षेत्र होस्, त्यो त्यहाँमा अर्को वन के अरे सामुदायिक वनले ट्रेनिङ गर्न आओस् क्या, त्यहाँ अवलोकन गर्न आओस् क्या। मगा टिमुर दिनुहुन्छ नि, मगा टिमुरको मात्र आओस् क्या, होइन टिमुरको मात्र निरीक्षण गर्न आओस् क्या। एकै ठाउँमा गएपछि सबै कुरा हुन्छ, त्यो चाहिँ छुट्याइदिनु होला भन्ने कुरा छ। र 3-3 महिना बैठक राख्ने। अनि एउटा यस्तो नगरपालिकाले गरोस्, वातावरण विज्ञहरू चाहिँ अब जडीबुटी चिन्ने विज्ञहरू चाहिँ तपाईँहरूले चाहिँ नगरपालिकाले उपलब्ध गराइदिनु हुन्छ।
राइट नाम दिनुहोस् न, हामी त्यो
अनि मात्र यो तपाईँको लप्सी रोपेको, अमला रोपेको, टेबगार रोपेको अनि हाम्रो चाहिँ अनि महत्त्व हुन्छ। एक नम्बरमा चाहिँ तारबार होइन कि जस्तो आइसक्यो हाम्रो के अरे जाली राखेर हेलालु चाहिँ राख्नै पर्छ। बरु 5 वर्षबाट हेलालु तोकिदिनुहोस् भने 5 वर्षपछि आम्दानी भएपछि अब नगरपालिकाले हेलालु राख्दैन।
हेरेर नलाएर कामै छैन नि।
5 वर्षपछि हेला त्यो वन कमिटीको आम्दानीले तपाईँ हेलालु राख्नुहोस् भनेर चाहिँ तोकिदिनु। तर यो चाहिँ यो दिँदाखेरि चाहिँ अब माग्नेखेरि चाहिँ हजुरले धेरै माग्यो होला। हाम्रो नगरपालिकाभित्र नेपाली भाषाले खोरिया भन्छ, व्यक्तिगत खोरियाहरू पनि धेरै छन् क्या, बाँझो भेरिया छन् क्या। व्यक्ति खोरिया न मकै लगाएको छ, न धान रोपेको छ, न गरेको त्यहाँ सानो सानो रुखहरू ती व्यक्तिहरूलाई पनि जसका व्यक्ति छन् वडा कार्यालयसँग सम्पर्क गरेर कति जग्गा खाली छ त व्यक्तिको, उहाँहरूलाई पनि दिनु भने अझ हाम्रो नगरपालिकालाई एकदम व्यवसाय हुन्छ।
उनीहरू पनि दिने हो, हामी गर्ला त्यो।
र अनि यो चाहिँ मार्केटिङ चाहिँ बजारीकरण चाहिँ नगरपालिकाले गरिदिन्छ। हामीले सबै उत्पादन गर्छौँ, हामीले लाखौँ किलोहरू हामीले बेच्न सक्दैनौँ होला, लप्सीहरू टिमुरहरू, त्यो चाहिँ व्यवस्थापन चाहिँ नगरपालिकाले गरिदिनु, नगरपालिकाले किनिदिनु पऱ्यो मूललाई।
जति पनि कुराहरू छन् भाउजू होइन, मैले सबै लेखेको छु कि।
यो के गर्नु अझ भन्छु, यो विशेष वातावरण समिति बनाएका
यहाँ
हाम्रो त्यत्रो कैयौँ ओखरहरू
छौँ होइन, यहाँहरू व्यवस्था हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यो समितिमा स्थानीय बासिन्दाहरूमध्ये वन उपभोक्ता समितिहरूबाट एकजना सहित कार्यपालन तोकेको एकजना महिला समेत 3जना भनेर हामीले मनोनित गर्नुपर्छ। नगरपालिकाकै मूल कमिटीमा पनि वन उपभोक्ता समिति यहाँ समावेश गराएको छौँ होइन। यो पनि एकचोटि अध्ययन गर्नु होला। अरू के छ भन्नु म एउटा जवाफ दिन्छु। अनि
सर म कुरा राख्छु है त, अब सबैजनाको सक्यो होला नि होइन लगभग। नमस्कार सबैजनालाई, म वन महासङ्घ चन्द्रागिरी नगरपालिकाको सचिवको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। मैले समग्रमा सबै म बसेर भन्छु है त, समग्रमा सबै कुराहरू आइसके, आएकै छन्, आइरह पनि होलान्।
बसेर भन्नु
अब अध्यक्षज्यूले पनि आफ्नो कुरा राख्नु होला पछि। अब हामीले कुरा गर्दाखेरि चाहिँ आय आर्जनकै कुरा गऱ्यौँ, तर त्यसलाई पछि त्यो आय आम्दानी भइसकेपछि के गर्ने भन्ने कुरो चाहिँ आएन कि। आम्दानी त हुन्छ नि त, अनि त्यो आम्दानी कसले लिने? वनबाट आम्दानी भएको त व्यक्तिले लिन पाउँदैन, अब ओभियसली वनले नै दिने होला। र त्यो आम्दानीलाई के गर्ने भन्ने कुरा आएन, त्यो पछिका कुरा हुन्, त्यो पछि छलफल गरौँला।
हामी त उपभोक्ता लेखिदिएका छौँ साथीहरू
तर त्यो सबभन्दा पहिला चाहिँ हामीले भर्खरै रामशरण आले मगरज्यूले पनि कुरा राख्नुभयो, साइक्लिङ हाइकिङका कुराहरू यो किन दिने वनबाट होइन? त्यो दिइसक्यो भने वनले कसरी आम्दानी लिने त? कि प्रवेश शुल्क उठाउनु पर्यो, होइन भने दिँदै नदिनु पर्यो होइन र? त्यसको लागि चाहिँ नगरपालिकाले समन्वय गरिदिनु पर्यो। नत्र भने वनमा हिँड्न दिने, छाडा रूपमा हिँड्ने हो भने त त्यो वनमा साइक्लिङ हाइकिङको कुनै अस्तित्व रहेन नि। हामीले त वन संरक्षण हो नि त, त्योबाट आय आम्दानी पनि गर्ने कुरा हुन् भने वन महासङ्घको तर्फबाट म के जोरदार माग गर्न चाहन्छु भने प्रवेश शुल्क नगरपालिकाले उठाओस् र त्यसलाई चाहिँ व्यवस्थित रूपमा सबै यो वन समूहलाई व्यवस्थित रूपमा विभाजन गरोस्। अर्को कुरा अहिले पनि आइसकेको छ, मैले सुरुमै टिपेको थिएँ तर अहिले भर्खरै पनि कुरा आयो, एक वन एक नगदे बाली। त्यो भयो भने हामीले लप्सी हेर्नु पऱ्यो भने एक ठाउँ मात्र जाने भयो कि, एउटै वनमा जाने भयो, अरू अरू वनमा जानु परेन। त्यो एउटा वनमा 10वटा लप्सी रोक्यो भने त त्यसले त आर्थिक आय आर्जन पनि भएन, आय आर्जन नै भएन। तर त्यो वन समग्र रूपमा चाहिँ लप्सीकै लागि चाहिँ योग्य भयो भने अथवा बनाइयो भने त्यसले त आय आर्जन गर्न सक्ने भयो, अमृतसरकै लागि पनि भयो, त्यो गर्न सकियो। अनि अर्को कुरा के रह्यो भन्दा स्थानीय उपभोक्तालाई आवश्यकता हेरेर यस्तो किसिमको नगदे बोट बिरुवा पनि वितरण गर्नुपर्ने आवश्यकता देखियो, नत्र भने वनबाटै लैजाने भए। यो प्रत्यक्ष रूपमा म वन सचिव भएर 8-10 वर्ष काम गर्दाखेरि त्यो मैले प्रत्यक्ष भएको कुरा। वनका किनारमा चाहिँ तपाईँको जडीबुटीहरू लगायत तपाईँको हामीले अम्रिसो पनि रोप्यौँ, जडीबुटीहरू पनि रोप्यौँ, अलैँची पनि रोप्यौँ। त्यो बिरुवा अहिले छैन। टिमुरका बोटहरू पनि सकिए, अमलाका बोटहरू वनबाटै ओखालेर लैजाने भए। त्यो कारणले गर्दाखेरि हामीले वनमै एउटा बोट रोप्यौँ भने दुई बोट चाहिँ हामीले उपभोक्तालाई आवश्यकता हेरेर दिनुपर्ने स्थिति देखियो। र अर्को कुरा म पछि पनि भन्नुलाई यससँगै राखेको छु मैले। अर्को कुरा वनमै भएका जडीबुटीहरूलाई पनि पहिचान गर्नुपर्ने भयो, त्यो नगरपालिकाले अन्वेषण अनुसन्धान गर्नुपर्ने आवश्यकता देखेको छु। जस्तै चाहिँ अब यो हाम्रो वनमा धसिङ्गरहरू धेरै छन्, धसिङ्गरको चाहिँ तपाईँको मुभ बनाउँछन् हेर्नुहोस्, त्यसको चाहिँ पहिचान गरेको छैन हामीले, एकदम भिक्स मुभ अब त्यो हुँदो रहेछ।
भिक्सै बनाउने त्यसले भनेकै।
अर्को कुरो तपाईँको हाम्रो वनमा प्रशस्त पाइने काउलो भन्ने छ, त्यो भनेको हजुरहरूलाई धेरैजनालाई थाहा होला नहोला, त्यो भनेको बेकिङ पाउडर हो। बेकिङ पाउडर है, हामीले सेल पकाउँदाखेरि त्यसको थोरै मात्रा हाल्यौँ भने पनि हाम्रो सेल साह्रै मिठो हुन्छ कि, त्यो हाम्रो पुराना बुवा मुवाहरूले चाहिँ युज गर्नु हुँदो रहेछ। त्यसलाई हामीले व्यवस्थित गर्नै के सकेको छैनौँ। त्यसलाई चाहिँ अङ्कलले पनि भन्नुभयो भर्खरै, त्यसको लागि बजार व्यवस्थापन, त्यसको लागि नमुनाको रूपमा केहीहरू ल्याएर नगरपालिकाले नै आफ्नो बजार एउटा चाहिँ स्थापना गरेर हाम्रो चन्द्रागिरी नगरपालिकामा यो यो किसिमका चाहिँ अन्य ठाउँमा नपाउने तर हाम्रो ठाउँमा अथवा भए तापनि हाम्रो वनले हाम्रो नगरपालिकाले चाहिँ यसरी व्यवस्थापन गर्छ, यो कुरालाई तपाईँहरूले यति सहुलियत मूल्यमा खरिद गरिदिन सक्नुहुन्छ भनेर एउटा चाहिँ सानो किसिमको एउटा डिपार्टमेन्टल स्टोरमै स्टल राखेर अथवा नगरपालिकाले नै आफ्नो हातामा एउटा त्यो गरिदिन सक्यो भने त्यसको विज्ञापन अथवा चाहिँ त्यसलाई बजारीकरण गर्न सक्ने वातावरण बनाइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। जस्तै नगदे बिरुवा बाली अन्तर्गत चाहिँ हामीले धेरै कुराहरू आए, तर सेतो बाँस व्हाइट ब्याम्बो भन्छ, त्यो चाइनामा राम्रो छ, त्यसको खेती तपाईँको काभ्रेमा गरिरहेको छन्। त्यो चाहिँ तपाईँको के हुन्छ भन्दा है, त्यसको हाम्रो यहाँ चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने अवस्था आयो हो। त्यो चाहिँ चाइनिज ब्याम्बो पनि भन्छ त्यसलाई चाहिँ, त्यो एकदमै राम्रो खालको, त्यसलाई पछिसम्म तान्दाखेरि पनि त्यसको कलर नउड्ने, अलि येल्लो येल्लो टाइपको, त्यसलाई व्हाइट ब्याम्बो नि भन्छ, येल्लो ब्याम्बो नि भन्छ। हजुरहरूले युट्युबमा राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो राम्रो माग छ, त्यसको डिमान्ड छ। त्यसलाई हामीले वनमा रोप्न सक्यौँ भने त्यसलाई केही गर्नै नपर्ने, उत्पादन त्यसले दिइराख्ने होइन, त्यो पनि राम्रो हो। त्यस्तै अर्को कुरा हामीले सबै कुरा गऱ्यौँ, वन तरुलको कुरो निकालेनौँ। हाम्रो वनमा जताततै वन तरुल हुन्छ, त्यसलाई विकास गर्न सक्यो भने त एउटा समयमा त्यसले पनि नगद आय आर्जन गर्ने भयो नि होइन। वन तरुल धेरै डिमान्ड छ, थोरै फल्छ, मूल्य धेरै जान्छ, त्यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्ने भयो नगरपालिकाले। अनि त्यस्तै
मार्केटमा हेर्दा 1000 किलो,
धेरै महँगो छ सर।
800,000 रुपियाँ किलो।
अनि त्यस्तै वन सीमामा रहेको खाली जग्गाहरू पनि संरक्षण गर्नु पर्यो, नगरपालिकाको अपरिहार्य कुरा हो। किनभने खाली जग्गा भन्यो, अहिले चन्द्रागिरी 2मा तपाईँको स्कुल बनाउने भनेर लागिपरेको छ, हजुर नै गएर अस्ति उद्घाटन गर्नुभयो। यतापट्टि अब एकाडेमी भनेको छ, सशस्त्रले ती गरेको छ, यता आर्मीले ती कब्जा गरिरहेको छ। भनेपछि यस्तो कुरालाई हामीले अलिकति ध्यान दिएर वनसँग रहेको सार्वजनिक जग्गा पनि केही हदसम्म वनकै अधीनस्थ हुन्छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ। र त्यो कारणले गर्दा त्यो ठाउँमा चाहिँ अब के गर्न सकिन्छ, त्यहाँको स्थानीय उपभोक्ता र हजुरले भनेको जस्तो सबै समूहहरूलाई, सरकारवाला स्टेक होल्डरहरूलाई ल्याएर त्यहाँनिर चाहिँ छलफल गरेर के रोप्ने त, के गर्दाखेरि उपयुक्त हुन्छ, त्यो गर्न सक्यो भने त्यहाँबाट पनि केही आर्थिक आय आर्जन गर्न सकिन्छ जस्तो लाग्छ। त्यस्तै नगरमा कौशी खेती भनेर 1 करोड छुट्याइयो, तर लौसी खेती भनेर चाहिँ एक रुपियाँ पनि छुट्याएको छैन। 50 लाख रुपियाँ छुट्याइ भन्नुभयो, त्यो समग्रलाई हेर्न त्यो मलाई जहाँसम्म लाग्छ एउटा छोप हाल्न पनि पुग्दैन होइन। त्यसमा पनि विशेष ध्यान दिनु पर्यो, लप्सी खेतीलाई नै प्रमुख ध्यान दिनु होला। त्यो म अझ जहाँसम्म लाग्छ वनमा भन्दा पनि व्यक्तिहरूलाई विशेष ध्यान दिनुपर्ने स्थिति देखियो। अनि अम्रिसो र निगालो हामीले जुन भन्यौँ खेती गर्नलाई त, तर यसले के हुन्छ भन्दा बँदेललाई चाहिँ साह्रै यसको आराको रूपमा हुन्छ, बँदेल चाहिँ प्रोत्साहन हुन्छ, यसले चाहिँ धेरै विनाश गरिरहेको छ। अम्रिसोको झाङमै गएर उसले चाहिँ तपाईँको सन्तान उत्पादन गर्छ। हेर्नुहोस्, मैले धेरै कुरा देखेँ, हाम्रो चाहिँ लगलगे वन र बागोशालाको वनको सिमाना र शिरमा तपाईँको अम्रिसो पनि छ, निगालो पनि छ। त्यही ठाउँमा चाहिँ तपाईँको बँदेलको वासस्थान धेरै, चितुवाको वासस्थान धेरै। तपाईँको त्यसले के हुने रहेछ भन्दा उनीहरूको सन्तान वंश उत्पादन हुने र त्यसले हामीले युज गर्नै नपाउने अम्रिसो सबै काटेर सोत्तर बनाइन्छ। अब त्यसको लागि चाहिँ विशेष ठाउँ नै छान्नु पऱ्यो, जहाँ चाहिँ बँदेल लाग्दैन, जहाँ दुम्सी लाग्दैन, त्यो ठाउँमा चाहिँ। अथवा यो निगालो, अब त्यसको अहिले निगालोको चाहिँ टुसाहरू पनि खाने चलन छ, त्यो तरकारीको रूपमा पनि प्रयोग गर्ने भयो। र अर्को कुरो निगालोलाई डोको, जुन हाम्रो पुराना डोको नाम्लोहरू बनाउने एउटा चाहिँ घुम बनाउने होइन, अहिले त प्रयोगमा हुनै छोड्यो। हाम्रो अब यहाँ चाहिँ तपाईँको धान खेती गर्दाखेरि घुम ओढ्ने चलन थियो, त्यसमा चाहिँ निगालो विशेष निगालोकै प्रयोग गरिन्थ्यो। डोको त अझ अलि तपाईँको घर बनाउँदा मात्र प्रयोग गर्ने भयो, पहिला त मलहरू त्यसमा पनि प्रयोग गर्न सकिन्छ, त्यसलाई मौलिक रूपमा प्रयोग गर्न सकिने भयो। त्यसलाई चाहिँ ठाउँ छुट्टै हेर्नु पऱ्यो कि हामीले भँदेल र बाँदर व्यवस्थापन गर्न सक्नु पऱ्यो, होइन भने त्यस्तो ठाउँमा हामीले निगालो र अम्रिसो रोपेर कुनै औचित्य हुँदैन, त्यो वनहरू त्यो ठाउँ पनि पहिचान गर्नु पऱ्यो। अनि त्यस्तै तपाईँको वनमा चाहिँ सबै वनमा पत्करको है, पत्कर व्यवस्थापन मैले मुख्य रूपमा देखेको, यहाँ पत्करलाई सही रूपमा प्रयोग गर्न सक्ने मान्छेहरू पनि देखेको छु मैले। जस्तै नर्सरीलाई चाहिँ नगरपालिकाबाट विशेष प्रोत्साहन दिनुपर्ने स्थिति देखेको छु मैले, किनभने त्यो पत्कर प्रयोग गर्ने भनेको कि त कृषकले हो, चन्द्रागिरी नगरपालिकामा कृषकै छैनन्। अब हजुरहरूले कि कौशी खेतीलाई चाहिँ त्यो पत्कर किन्नै पर्ने बनाउनु पर्यो प्राङ्गारिक मलमा, नत्र भने यो नर्सरीले चाहिँ मैले आज पनि दुईवटा बिरुवा रोपेर आएँ गमलामा, त्यो यसो त्यो प्याकेटबाट खोलेर हेर्दाखेरि तपाईँको करिब 90% चाहिँ त्यो पत्करै पत्कर क्या, यसो उचाल्दा त पुरै हलुको पत्करै पत्करमा त्यो बिरुवा मैले लगभग उहाँबाट ल्याएको थिएँ, एउटा बिरुवाको 150 रुपियाँ भनेपछि उहाँहरूले राम्रो आम्दानी गर्नुहुँदो रहेछ।
प्राङ्गारिकमा लानु पऱ्यो।
उहाँहरूको नर्सरी पनि छ, सन्तोषी कार्की हुनुहुन्छ, उहाँहरूको नर्सरी छ, नर्सरीले त्यसलाई प्रयोग गर्न सक्ने रहेछ। केही हदसम्म उहाँहरूको डिमान्ड अनुसार हामीले वनले चाहिँ त्यसलाई पत्कर उहाँहरूलाई उपलब्ध गराइदिन सक्यो भने, अथवा उहाँहरूले हामी वनबाट यति पत्कर सङ्कलन गर्छौँ, यति समयसम्म सङ्कलन गर्छौँ, यति रुपियाँ दिन्छौँ भन्ने कुरा भयो भने उहाँहरू जस्तैलाई चाहिँ हामीले प्रोत्साहन गर्न सक्यौँ भने त्यहाँबाट पनि आर्थिक उपार्जन हुन सक्ने स्थिति देखियो वनमा है। त्यो चाहिँ नर्सरीलाई हामीले प्रोत्साहन दिनुपर्ने भयो। र अर्को कुरो चाहिँ हाम्रो मैले अहिले भने जडीबुटी, बोट बिरुवा, अब वनमा धेरै थरी रुखहरू छन्, तर मैले काउलोको कुरो पनि गरेँ, सबै कुरो गरेँ, तर त्यसलाई अनुसन्धान गर्ने मान्छेहरू छैनन्, कुरा अहिले पनि उठिसकेको छ। त्यस्ता विशेषज्ञहरूलाई हामीले प्रोत्साहन गर्नु पर्यो, छैन भने उत्पादन गर्नु पर्यो। नगरपालिकाकै तर्फबाट तिनीहरूलाई चाहिँ अनुदान दिएर हुन्छ कि तपाईँको स्कलरसिप दिएर हुन्छ कि त्यस्तो पढ्ने मान्छेहरूलाई, फरेस्ट्री पढ्ने मान्छेहरूलाई चाहिँ हामीले नगरपालिकाले चाहिँ विशेष पहल गरेर उनीहरूलाई चाहिँ यो उत्पादन गरेर चन्द्रागिरी नगरमै पनि उनीहरूलाई रोजगारी दिने वातावरण गर्न सक्नु पर्यो। त्यो चाहिँ त्यस्तै अब काठजन्य व्यवसायमा सहज रूपमा व्यवस्थापन गर्ने कार्यविधि पनि नगरपालिकाले केही हदसम्म तयार गर्नुपर्ने स्थिति देखियो। जस्तै ऐन चाहिँ तपाईँको सल्लाहका रुखहरू, यो चाहिँ प्लाईहरू भन्ने कुरो भयो। तर हाम्रो कार्यविधि कार्ययोजनाहरूमा पनि तपाईँको त्यसलाई कसरी चाहिँ गर्ने भन्दा टेन्डरमा जाने, टेन्डरमा गएन भने अब त्यसलाई चाहिँ अब छपानहरू त सबै छँदैछ, त्यसलाई चाहिँ तपाईँको कर्मचारीलाई कति फकाउनुपर्छ भन्ने कुरो चाहिँ यो टावर बत्तीको त्रिशुली 3A 220 केबीको टावरमा मैले राम्रोसँग भोगेको छु। उनीहरू कर्मचारीहरूलाई कतिसम्म गर्नुपर्छ, कतिसम्म खुवाउनुपर्छ, कति खर्च गर्नुपर्छ भन्ने कुरो हामी हाइदुवाई नै भएको छौँ। लगभग तपाईँको 25% चाहिँ हामीले त्यो वनका अधिकारीहरूलाई के के शीर्षकमा हामीले दिएको छौँ त्यसको कुनै अब बिलै छैन। अब त्यस्ता त्यस्ता कार्ययोजनाहरू छन्। अब नत्र भने हाम्रो वनबाट उत्पादन भएको रुख कि त वनमै छोड्नुपर्ने स्थिति आयो होइन। त्यो चाहिँ नगरपालिकाले सहज रूपमा चाहिँ स्थानीय हाम्रो यो मलाई जहाँसम्म लाग्छ यो चन्द्रागिरी नगरपालिकामा समिलहरू है काठको व्यवसाय गर्नेहरूलाई चाहिँ छन्, नगरपालिकाकै पहलमा त्यहाँबाट ढले परेका अथवा सुकेका अथवा योग्य रुखहरूलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने, त्यसलाई चाहिँ बेचबिखन गर्न सक्ने एउटा कार्यविधि तयार गरेर प्रत्यक्ष रूपमा नगरपालिकाले त्यसलाई चाहिँ समायोजन गर्यो भने, व्यवस्थापन गर्यो भने अझ मलाई सहज हुन्छ जस्तो लाग्छ त्यो आर्थिक उपार्जन गर्नलाई। नत्र भने टेन्डरमा जानुपर्ने, टेन्डरमा जाँदाखेरि चाहिँ त्यो वन समूहले चाहिँ साह्रै दुःख पाउने, अनि त्यसको टेन्डरमा गइसकेपछि पनि त्यो काठको विषयमा छपानदेखि लिएर त्यसलाई टिपोटदेखि लिएर सबै कुरामा वनको कर्मचारीहरूलाई अतिरिक्त रकमहरू भुक्तान गर्नु पनि जुन त्यसको चाहिँ शीर्षकै देखिँदैन, त्यस्ता कुराहरू आउँछन्। त्यो चाहिँ नगरपालिकाले गरिदियो भने जति आउँछ डाइरेक्ट तपाईँको टप टु बटमबाट रकम आयो भने त्यसको चाहिँ प्रत्यक्ष मलाई लाभान्वित उपभोक्ताहरू हुन्छन् जस्तो लाग्छ। अनि अब धेरै छैन सर, दुईवटा कुराहरू छन् है। अनि नक्सा पास गर्दाखेरि घरको त अब मेन नगरपालिका हो, नक्सा पास गर्दाखेरि चाहिँ कम्तीमा पनि दुईवटा फलफुलका रुख चाहिँ रोप्नै पर्ने अवधारणा चन्द्रागिरी नगरपालिकाले ल्यायो भने सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ सर। अन्य कुरालाई पछि हामी अब वनको तर्फबाट हामी पेस नै गर्छौँ, समयको बावजुद मैले पछि कुरा थाती राख्दै पछि भन्ने व्यवस्था गर्न हुन अथवा यस्तै प्रोग्राम भयो भने गरौँला। यति यति कुरालाई चाहिँ हजुरले मनन गरिदिनु भयो भने विशेष गर्न चाहन्छु।
लेखाएको सबै लेखाएको। अब के छ?
हस् त, धन्यवाद सर।
ल अब वन के छ 7 8 मिनट अब सिधै कुरा है।
समापन गर्नु।
सक्यो।
साहबहरू चाहिँ छन्, म पनि कुरा पछि।
नमस्कार, म वन महासङ्घको अध्यक्ष। अब मैले यहाँ धेरै कुरा चाहिँ म गरिनँ, साथीहरूको सबै कुरा आइसकेको छ। म महासङ्घको तर्फबाट केही कुरा गर्न चाहन्छु कि महासङ्घको अब यो हाम्रो जुन चाहिँ हाम्रो वनहरू जुन छ नि, अब म महासङ्घको पहिला पनि 5 वर्ष अध्यक्षको रूपमा बसेँ। अब जहिले पनि अब यो हाम्रो मिटिङ हुन्छ होइन, अब हाम्रो वनले चाहिँ आय आर्जन गर्नु पर्यो, आय आर्जन गर्नु पर्यो, आय आर्जन गर्नु पर्यो भनेर 5 वर्ष अगाडि पनि यही कुरा भएको हो। आज फेरि 5 वर्ष पछाडि पनि यही कुरा आयो कि अनि गर्ने चाहिँ कहिले के हामीले सधैँभरि यही मात्र कुरा गर्ने, अर्को फेरि 5 वर्ष फेरि 15 वर्ष त हाम्रो लस हुन्छ है। अब सधैँभरि त्यो मात्र कुरा गर्ने हो कि म सम्पूर्ण अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु कि हाम्रो यो 23वटा वनको अध्यक्षहरूलाई, अब मेन कुरा त अध्यक्षकै हुन्छ होइन, आफ्नो सामुदायिक वनलाई चाहिँ आफ्नो वनलाई चाहिँ कसरी लाने त भनेर हामी गफ मात्र गर्ने, मिटिङ मात्र बस्ने, चिया मात्र खाने होइन। अब हाम्रो 5 वर्ष वेस्ट भइसक्यो। अब फेरि यो 5 वर्षलाई 5 वर्षभित्रमा चाहिँ अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै हामीले आय आर्जन गरेर हामीले चाहिँ हाम्रो वनले पनि यति रकमहरू हामीले उत्पादन गर्न सकौँ होइन, त्यो वनले पूर्ति गर्नु पर्यो। अब यो साँच्चीकै गर्नु पर्यो कि अब चाहिँ नि ख्याल गरेर नबसौँ भन्न चाहन्छु। र लप्सीकै बिरुवा होस्, टिमुरकै बिरुवा होस्, यो एउटा अब सामुदायिक वनहरूले त्यो बिउ आफ्नो ठाउँ भएको खण्डमा हाम्रो रामचन्द्र काकाले भन्नुभयो जस्तै आफ्नो ठाउँ खाली छ भने मात्र त्यसलाई लिउँ होइन, छैन भने चाहिँ किन वेस्ट गरौँ, त्यो बिरुवा अन्त जान्छ नि त। त्यसरी गरेर चाहिँ हामीले अब सुरु गरौँ। र अरू कुराहरू पनि आएको छ, अब त्यहाँ धार्मिक कुराहरू, पर्यटनको कुराहरू पनि आएको छ, त्यसलाई पनि कसरी अब त्यसलाई संरक्षण गर्ने र नगरपालिका वडाबाट कसरी बजेटहरू ल्याएर अनि आय आर्जन गर्ने त्यो विषयमा पनि हामीहरू होइन लागौँ होइन। महासङ्घको तर्फबाट पनि जति पनि सहयोग गर्नुपर्ने मेरो तर्फबाट व्यक्तिगत महासङ्घको पनि म गर्न चाहन्छु होइन। यो 5 वर्षभित्र गर्ने वातावरण तपाईँ हामीले नै सिर्जना गर्ने हो, सबैजना मिलेर गरौँ होइन। कतिपय कुराहरू मिलेरै हुन्छ। अब आज यो कार्यक्रम यस्तो राम्रो भयो कि हाम्रो मेयर ज्यूले यति राम्रो कुराहरू, सायद मैले 5 वर्षभित्रमा पनि यस्तो राम्ररी यो जुन अहिले जुन भएको छ नि, मै अध्यक्ष भएपछि दोस्रो तिस्रो मिटिङ भइसक्यो हाम्रो, जम्मा कति नै भयो र यसरी चाहिँ पहिला भएको छैन कि। तर अहिले चाहिँ उहाँ साँच्चीकै उहाँहरूले केही कामहरू वनको लागि चाहिँ गर्ने चाहिँ जुन हामीले जोस जाँगर दिनु भएको छ नि, त्यसलाई चाहिँ अब हामीले सही सदुपयोग गरौँ कि।
सबैजनालाई म त्यही आग्रह गर्दै म आफ्नो केही भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर म एउटा प्रमुख कुरा चाहिँ मैले भन्न छुटाएछु, म भन्न सक्छु सर?
अब वातावरण के छ?
प्रमुख कुरा चाहिँ के भन्दा हालसालै यो जुन एकीकृत खानेपानी ऐन 2080 लागू भएको छ, यो निकै राम्रो कुरा हो। मेयर साहबले लिनुभएको त्यहाँ सबै पढ्दाखेरि राम्रो छ, केही कुराहरू त्रुटिपूर्ण भए पनि त्यसलाई संशोधन गरेर अगाडि बढ्नु होला, म त्यसमा भन्छु। तर म के भन्छु भने तमाम खानेपानीका चाहिँ संरचनाहरू मलाई जहाँसम्म लाग्छ 80 देखि 90% संरचनाहरू वनभित्रै छन्। त्यस कारणले गर्दाखेरि यो लागू भइसकेपछि सर, लागू भइसकेपछि यसबाट पानीबाट आम्दानी हुने कुरा जुन छ नि त्यसका केही प्रतिशतहरू वनमा छुट्याइयोस् भन्न आग्रह गर्छु।
यो आइसक्यो, यो अघि आइसकेको छ यसको बारेमा। अब हामी विवरणमा आएका छौँ। अब वातावरण के छ राख्नु केही छैन, तपाईँले राख्नु। ल, यो मैले दुई कुरा यहाँ अहिले किन थप मेरो कार्यालय वातावरण विषयमा कुरा आएको छ होइन।
हाम्रो पनि छ सर दोहोरी कुरा एकदम ठिक कुरा है।
यो सबै के के पहिचान छ, यो पहिचान तपाईँको आफ्नो समितिमा बसेर गर्नु न। यो समिति अब मै बसिरहनु पर्दैन, महासङ्घ छ, उहाँहरू हुनुहुन्छ, त्यो गर्नुहोस् होइन। हामीले पनि प्रतिनिधि मत त्यसो गरौँ। मैले एउटा कुरा प्रश्न यहाँहरू पनि बुझ्नु होला, हामीलाई स्थानीय सरकारले दुईवटा तह चाहिँ दिएको छ यहाँ, एउटा वन, एउटा सुरक्षा, के भन्छ त्यसलाई गृह प्रहरीको अन्तर्गत छ नि, त्यो दिएको छ। हाम्रो नगरपालिकाभित्र मात्र रहेको प्रभाग र त्यो चाहिँ हामीसँग सहकार्य गर्ने भन्ने निर्देशन भयो, हामीसँग प्रहरी गरेका छन्। तर वनले त हामीसँग सहकार्य पनि गर्दैन, वन त अब छैन कि। त्यस कारण के हामी चाहिँ कामै पर्दैन, त्यस कारण वन चाहिँ स्थानीय तहमा नपरेको हुनाले हामीले अहिले एउटा कार्यनीति बनाएको छौँ। यो के म्याडमले त्यही भन्नु भन्नु
प्राकृतिक स्रोत तथा चन्द्रागिरी नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण सङ्ग्रह व्यवस्था गर्न बनेको ऐन 2077 भन्ने छ, यो वेबसाइटमा पनि छ।
अब कसरी संरक्षण बनेको ऐन यो ल्याउनु त्यो प्लिज यहाँ ल्याउनु त्यो हामीले यसरी यो बनाएका छौँ अहिले, कमिटी यसरी गठन हुन्छ भनेर यो अन्तर्गत मिटिङ बोलाएको हामी तपाईँ अहिले होइन। यो चाहिँ यो हामीले ऐन निर्माण गरेका छौँ। यो जुन चन्द्रागिरी नगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण तथा व्यवस्थापन गर्ने, यसले अब केही पार्कहरू गर्ने, तपाईँको वनहरूलाई पनि बोलाउने भनेको छ होइन, त्यो भएको यी के यसले पनि के आधार दिएको छ। अनि त्यसपछि यो वन हामीसँग नभए पनि अलिक गाह्रो भइरहेको छ। यसलाई कसरी चाहिँ अब हामीले कार्यविधि त हाम्रो ढङ्गले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार एउटा छ यहाँ, यो के अरे संविधान 21 बमोजिम अनुसूची 8 र अनुसूची 2 मा उल्लेख वार्षिक यो प्रविधि स्थानीय जैविक विविधता भन्ने अधिकार दिएको छ, त्यसलाई टेकेर यो बनाइदिएको छ हामीले होइन। त्यसले त्यो चाहिँ अब त्रिउन्ड पार्कलाई पनि हेर्नुपर्ने, अरू पार्कहरूलाई पनि हेर्नुपर्ने के आएको छ यहाँनिर होइन, यसलाई केमा समेट्ने त अब भनेर यसमा हामी समेटेको छौँ। अब त्यसपछि यो एउटा चाहिँ तपाईँले हेर्नु होला भन्दा चाहिँ वन चाहिँ हामीले हिसाबले कुन चाहिँ कार्यविधि बनाउँदाखेरि अब फेरि थप समावेश हुन्छ त्यो भन्न खोजेको छ। अब यो जालीको कुरा उठेको छ, मार्केटिङ तपाईँले चिन्ता लिनु पर्छ। नगरपालिकाले अब त 10-15 ठाउँमा हामी आफै बजार मिलाएको छ, बाह्र बजेमा सुरु भइसकेको छ, थानकोटको भोलि पर्सि हुँदैछ, नैकापा हुँदैछ, अर्को पनि सोच्न जाँदैछ। अब हामी चाहिँ हरेक बजारमा चाहिँ हामी उत्पादन गर्छौँ, तपाईँले उत्पादन पनि गर्नु, बिक्री जिम्मा नगरपालिकाको, त्यो तपाईँ चिन्लिनु भयो, उत्पादन चाहिँ गरेको हुनु पऱ्यो कि होइन।
शनिबार उद्घाटन।
त्यस कारणले अब लौसित जति उत्पादन गरे पनि नगरपालिकाले लिन्छ कि हाम्रो ठुलो फ्याक्ट्री तपाईँ आफ्नो बनाउनुपर्छ, हामी त धन्दै छैन, जति ल्याउनु ल्याउनु तपाईँ होइन, जति टन ल्याए पनि खपत होस्, त्यहाँ दुईवटा कारण छ। अब प्रवेशको कुरा के छ, यिनीहरू कुराहरू तपाईँले कसरी छलफल गर्नु होला। अब हामी त वातावरण पर्यावरणमा ट्रेकिङ हाइकिङ के के बनाउँछौँ, अब कुरकुर जाने खुर्कामा त आम्दानी के गर्ने त्यसलाई चाहिँ के गर्ने त समिति त त्यो पनि गरौँ।
के गर्ने, किन दिने त्यति होइन, त्यस्तो भने किन दिने?
हामी ट्यागिङ गर्नु पर्छ, फेरि भित्र गएर मान्छे हराउला, लुटपाट होला होइन, त्यहाँ गएर चाहिँ कसै गहना लुटेर कसै के गर्ला, त्यो पनि फेरि ट्यागिङ सुरक्षा व्यवस्था पनि मिलाउनु पऱ्यो, फेरि हामी सूचना निकालेपछि होइन, यी सबै कुरा मिलाउने हामी पछि छलफल गरौँला।
फाइदा लिन नपाए एउटा
यति कुरा राख्दै अब यसलाई निर्णय लिनुपर्ने कुरामा चिन्ता परेन। यो पटक हामीले हिजो वनलाई पनि समेत गरिरहेका थियौँ, तर अब चाहिँ आय आर्जन गर्नलाई हामीले विभिन्न यहाँ सिपमूलक कार्यहरू तालिमहरूबाट विभिन्न उत्पादन गर्न थाल्यौँ। त्यो उत्पादन गरेपछि कसले जुत्ता बनाउने, कसले मोजा बनाउने, कसले चाहिँ कुसन बनाउने, कसले अचार बनाउने, कसले के बनाउने के बनाउने, तपाईँ अहिले बजारमा देख्नुहुन्छ त्यो पसलमा हामीले राखेको छ, बाटोमा देख्नु सुरु गरेर हेर्न जानु तपाईँ, अब यहाँ पनि हुँदैछ। त्यो सबै हामीले नगरपालिका भवन अगाडि पनि हामी यहाँ गर्दैछौँ, यहाँ अहिले पसल बनाउँछौँ हामी, यसपालि बदलिरहेको छ नगरपालिका भवन, हाम्रो आफ्नै पनि बिक्री केन्द्र यहाँनिर राख्छौँ।
हो, राख्नुपर्छ।
तर त्यो उत्पादन गरेको चाहिँ त्यो भित्रको आफ्नो मौलिक सिप अथवा आधारित अरू सिपमूलक भयो। अब वन पैदावारसँग पनि सिपमूलक के अरे आय आर्जन गर्नलाई जोड दिन सकिन्छ, जसले गर्दाखेरि त्यो पनि हुन्छ। हामी धेरै वन छ नि त, यो मिनी भ्याली हो नि हाम्रो नगरपालिका होइन, काठमाडौँको ठुलो भ्याली एउटा, यो मिनी भ्याली, यो मिनी भ्यालीभित्र ठुलो धेरै जङ्गल, धेरै मेयरहरू अथवा धेरै साथीहरू आउँदाखेरि चाहिँ ओहो तपाईँको त कस्तो जङ्गल रहेछ, कति धनी जङ्गल रहेछ तपाईँको त, नगरपालिका धेरै जङ्गल भएको एरिया छ भन्छन् हामीलाई, आम्दानी चाहिँ केही पनि छैन। त्यसले यसलाई कसरी आम्दानीमा आयको जोड्ने त अब होइन, त्यो जोड्नको लागि ब्रिकेट हुन्छ कि पतकर हुन्छ कि तपाईँ के के ल्याउनु सबै होस्। यो मात्रै होइन, तपाईँ नर्सरी पनि बनाउन सक्नुहुन्छ, नर्सरी पनि कसरी खानु, नर्सरी बनाउन सक्नुहुन्छ, त्यहाँ बिरुवा उत्पादन गर्नुहोस् न, त्यो के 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 कुरा त्यसले पनि आम्दानी गर्नु, त्यहाँ के के गर्न सकिन्छ यहाँले ल्याउनु होला।
हो, बिरुवा उत्पादन गर्ने।
अब एकचोटि तपाईँ वन समितिको सबै साथीहरूसँग छलफल गर्नुहोस्। 7-8 दिनभित्रमा हामी अर्को मिटिङ बोलाउँछौँ तपाईँलाई 10-15 दिनपछि। राजपत्रमा निक्लिएपछि नै यो लागू हुन्छ।
होइन? अहिले त मैले प्रारम्भिक भनेको हो। अब 10 वर्षको बितिसकेपछि हामी बजेट तत्काल परिचालन गर्दैछौँ।
फलफुलमा यो चाहिँ राख्नुपर्ने हो कि हाम्रो एरिया सुइटेबल चाहिँ व्यक्तिलाई गर्ने हो कि जातिहरूलाई गर्नुपर्छ कि?
मैले यो 50 लाख रुपियाँ छन्, तपाईँले के गर्नुहुन्छ आफ्नो धारणा सहित आउनुहुन्छ भन्ने मेरो धारणा राख्दै सबै मेरो साथ हाम्रो चाहिँ सबै प्राचार्य प्रमुख महासङ्घका सबै पदाधिकारीज्यूहरू, सबै वन समितिको सदस्यलाई नगरपालिकाले यो ल्याएको यो उद्देश्यमा तपाईँहरू पनि समाहित भएर नागरिकको मात्रै नभएर हाम्रो सबै कुरा आयोजन गर्ने र पर्यावरण र पर्यटकीय क्षेत्र पनि भएको कारणले गर्दाखेरि यो सबै व्यवस्थापनमा यहाँ जुन आइदिनु भएको छ नगरपालिका धेरै समय बसिदिनु पनि भयो है, यहाँ छ सब बसिदिनु भयो, कति घरमा काम होला। म नगरपालिका तर्फबाट यहाँहरू सबैजना हार्दिक आभार व्यक्त गर्छु। र अहिले पछि पनि तपाईँहरूलाई अहिले यो प्रारम्भिक चरणको 50 लाख हो, काम गरेर देखाउनु न, पैसा जुटाउने काम नगरपालिकाको हो, तर काम चाहिँ गर्नु पर्यो है। ल धन्यवाद, नमस्कार।
मान्छेलाई एक एक खायो भने त्यो ब्रेकिङ
एउटा